स्वागत र इमालाको तर्फबाट पनि हार्दिक स्वागत गर्छौँ। मेरो नाम फणिन्द्र कुमार कटेल हो। फणिन्द्र कुमार कटेल हो। म चाहिँ अहिले मावि तृतीय स्थायी भएको हो। अनि तपाईहरुले मेरो थोरै ब्याकग्राउन्ड बुझ्नुहुन्छ भने मेरो योग्यता चाहिँ एमए एमएससी म्याथ हो अनि बीएड म्याथ हो। अनि म अहिले चाहिँ पिएचडी को सुरुवात छ है, त्यो भएर रिसर्च स्कोलर हो। अनि मैले चाहिँ अब नेपाल गभर्मेन्टको 10 to 5, अब हाम्रो चाहिँ 9 to 3 हुन्छ भनौँ न, 10 to 5 को जब बाहेक मर्निङमा चाहिँ म बिबिएलाई पढाउँछु, बिएससी सिएसआइटीलाई पढाउँछु, बिएससी आइटीलाई पढाउँछु, बिबिएमलाई पढाउँछु। यो कोर्स र यो कोर्स एउटै हो है, म्याथको चाहिँ यो चाहिँ फरक हो। अनि त्यसपछि बिसिए पढाउँछु। यो चाहिँ हाम्रो सेमेस्टर हुन्छ। सेमेस्टर हुनाले त्यहाँ चारवटा पिरियड देखे पनि दिनमा दुई तिनवटा पिरियड भन्दा हुन्न। यसरी कलेजतिर बढी इन्भल्भ हुन्छु। अनि अब सरकारको काम गर्नु परिहाल्छ, अनि त्यतातिर पनि इन्भल्भ हुन्छु, 9-12 त्यहाँ पढाइन्छ। मेरो इन्ट्रोडक्सन यही नै हो। तपाईँहरूलाई मैले इन्ट्रोडक्सन दिएँ, रेकर्ड रहेछ, ओके। अब यो मेरो सर्ट इन्ट्रोडक्सन दिइसकेपछि तपाईँहरूले मसँग निमावि तयार गरिरहँदाखेरि हाम्रो केही विशेषताहरू हुनेछन्। जस्तै हामीले चाहिँ मेरो क्लासमा चाहिँ र इमालामा पनि मैले त्यही कुरा खोजेको थिएँ र इमालामा पनि मैले कुरा गरेका थिएँ सरसँग। अब हेर्दाखेरि म नयाँ देखिएँ तपाईँहरूको लागि, तर अनुभवको हिसाबले भन्नुहुन्छ भने म टिचिङ पेसामा चाहिँ 15-16 वर्षदेखि इन्भल्भ छु, विशेष गरी म्याथमेटिक्स टिचिङमा र म्याथमेटिक्सको अन्डरस्ट्यान्डिङ र कन्टेन्टमा हामीले अलिकति स्ट्रङ हुनुपर्छ भन्ने मेरो मानसिकता हो र हाम्रा क्लासमा पनि त्यही तरिकाले सहजीकरण हुन्छ। जस्तै म अरू इन्स्टिट्युटहरूमा मावि तयारी गराइराखेको छु र यहाँ पनि गराइराखेको छु। तपाईँहरूले माथि क्वेसन मोडेल देख्नुहुन्छ, हामी यस्तै मोडेल बनाएर पढ्छौँ है। अहिले भर्खर सकिएको एउटा फिडब्याक क्लासको एउटा मोडेल क्वेसन हो। यस्तै मोडेलमा हामी पढ्छौँ। यो चाहिँ पेडागोजीको भयो। अनि हाम्रो दुईटा पार्ट हुने गर्छ। अब हामी एकछिनमा सिलेबसमा जान्छौँ र आज हामी सुरुवात क्लास पनि गर्छौँ। तपाईँहरूलाई कताबाट सहज लाग्छ त्यतिबाट सुरु गर्छौँ। र पहिला चाहिँ हाम्रो यो क्लासको निमावि तयारी गरिरहँदाखेरि हामी यो क्लासमा के गराउँछौँ भन्दाखेरि यो क्लासमा पहिलो कुरा फर्स्टमा चाहिँ हाम्रो कन्टेन्ट बेस हुन्छ। कन्टेन्ट्सलाई चाहिँ हामी क्लियर गर्छौँ। त्यसपछि कन्टेन्ट्सका डिफ्रेन्स निकाल्छौँ। तपाईँले क्वेसन हेर्नुभयो भने यदि तपाईँहरूले धेरै पटक निमावि दिनुभएको छ भने आज हामीले ओरिएन्टेसन अलि हतार हतारमा डिसिजन गरेका छौँ, पछि हामी सल्लाह गर्छौँ तपाईँहरूसँगै अर्को एउटा क्लास गरेर अनि मजाले क्लास चाहिँ अर्को दिनबाट चाहिँ हामी कन्टिन्युसली क्लास अगाडि बढाउँछौँ। अब यो कन्टेन्ट्स हामी क्लियर गर्छौँ, यसलाई लेखाउँछु मैले, कन्टेन्ट कम्प्लिट लेखाउँछु, त्यसपछि डिफ्रेन्स लेखाउँछु। दुइटै ग्रुप ए ग्रुप बीमा कन्टेन्ट्स चाहिन्छ, त्यसको डिफ्रेन्स चाहिन्छ, रियल लाइफ अप्रोच चाहिन्छ, रियल लाइफ अप्रोच चाहिन्छ। यी तिनटै कुरा तपाईँले बजारमा त्यति भेट्टाउनुहुन्न। दैनिक जीवनसँग र कन्टेन्टहरूको फरक, विषयवस्तुको फरक र दैनिक जीवनमा ती विषयवस्तुको प्रयोग। ग्रुप एमा यिनीहरूसँग रिलेटेड क्वेसन आउने गर्छ। ग्रुप बीमा चाहिँ कन्टेन्ट्स, डिफ्रेन्स र त्यसको क्यालकुलेसन, एप्लिकेसन पनि आउने गर्छ। आउन चाहिँ यो रियल लाइफ अप्रोच भनेको एप्लिकेसन भयो।
त्यसपछि फोर्थमा हामी न्युमेरिकल बेसमा जान्छौँ। न्युमेरिकल तपाईँहरूले ख्याल गर्नु होला, अहिले पनि म क्वेसन यही साल सोधेको क्वेसन तपाईँहरूलाई स्क्रिनमा राख्छु। तपाईँलाई थाहा हुनेछ कि न्युमेरिकल भनेको अत्यन्त कम सोध्छ हामीलाई। बरु न्युमेरिकल बनाउने र न्युमेरिकललाई तुरुन्तै त्यहाँनिर राख्ने टाइपको, अनि त्यो कसरी शिक्षण गर्ने अथवा त्यो न्युमेरिकलको बेसिसमा चाहिँ हामीलाई समस्याको समाधान गर्नुपर्ने ग्रुप बीमा। जस्तै अब हामीलाई युक्लिडको पोस्टुलेट सोध्न सक्छ अथवा रियल नम्बरको चाहिँ एउटा कुनै इरेसनल नम्बरलाई चाहिँ तपाईँ कसरी इरेसनल हो भनेर प्रुभ गर्ने, त्यस्तो टाइपको क्वेसन सोध्ने। अब ग्रुप एमा चाहिँ सिम्पल सोधिराखेको फ्र्याक्सन र पर्सेन्टेजको how do you teach, अनि त्यसको डिफ्रेन्सहरू हेर्नु त क्वेसनको मोडेल, त्यो सबै गर्नुपर्छ हामीले। त्यो पनि हामी गराउँछु म यहाँ। त्यसपछि तपाईँहरू आत्तिनु चाहिँ भएन। तपाईँहरूलाई नोट लेखाउँदै जाँदा कम्प्लिट बोर्ड युज हुन्छ, क्लासमा बोलिन्छ, सबै अनम्युट हुन्छ, त्यसरी हामी पढ्छौँ। डिसिप्लिन तपाईँहरूको डिसिप्लिन तपाईँहरूले मेन्टेन गर्ने साथीहरू है। त्यति गर्नुभयो भने क्लासमा मजाले बोलेर पढ्ने हो। जसले डिसिप्लिन उल्लङ्घन गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ आफ्नो सजाय आफैले भोग्नु होला त्यतिखेर, होइन? किनभने आफैले आफूले पनिस पनि दिन सक्नुपर्छ। त्यसरी पढ्छौँ, इन्ट्रेक्सन गर्दै पढ्छौँ हामी, अनि न्युमेरिकलमा जान्छौँ। अनि नम्बर 5मा चाहिँ हामीसँग केही थ्योरमहरू हुने हुन्छ, गर्ने छन्। थ्योरमहरूलाई चाहिँ हामी प्रुफ पनि गर्छौँ। थ्योरम जति पढ्नुपर्ने छ तिनीहरूको प्रुफ पनि हुन्छ। यसरी यति मेथडले पढियो भनेदेखि हामीलाई पुग्छ। अब तर ग्रुप एमा चाहिँ के चाहिन्छ भने एउटा स्पेसल विशेषता चाहिँ के, विशेष चाहिँ के हुनेछ भने तपाईँको पेडागोजी, यो लेखनसिप चाहिँ जुन हाम्रो शैक्षणिक क्रियाकलाप कसरी गर्छौँ त क्लासमा, how do we teach, यसको बारेमा हामी 5वटा मोडेल लेखाउँछौँ है। यहाँ मैले 5वटा मोडेल लेखाउँछु। अब एकै दिन लेखिन्न, लेख्दै लेख्दै गइन्छ। म फर्स्ट च्याप्टरमै लेखाउँछु। जस्तै एउटा चाहिँ कन्टेन्ट टिचिङ भनेको विषयवस्तु शिक्षण, विषयवस्तु शिक्षण यो हुनेछ एउटा मोडेल। तपाईँले लेख्दा हुन्छ है। हामीलाई यति मोडेल चाहिँ हामीलाई चाहिन्छ। अर्को चाहिँ धारणा शिक्षण, यसलाई चाहिँ कन्टेन्ट टिचिङ, कन्टेन्ट नै पढाउने, कन्टेन्ट टिचिङ, कन्टेन्ट टिचिङ एउटा हुनेछ। अर्को धारणा विकासको शिक्षण, विकास शिक्षण। धारणा कसरी दिनुहुन्छ, कन्सेप्ट टिचिङ, कन्सेप्ट कसरी दिनुहुन्छ, कन्सेप्ट बिल्डअप भनौँ न, कन्सेप्ट बिल्डअप टिचिङ, यो टिचिङ हामी गर्छौँ, यसको मोडेल लेख्छौँ। तेस्रो मोडेल समस्या समाधान, कुनै एउटा समस्या दिन्छ साथीहरू, कुनै समस्या दिन्छ, त्यो समस्याको समाधान गर्नुपर्ने हुन्छ। त्यो समस्या समाधान कसरी गराउने भन्दा क्लासको शिक्षण सिकाइ क्रियाकलाप लेख्नुपर्ने हुन्छ, टिचिङ पेडागोजी। त्यो भएर समस्या समाधान विधि प्रयोग गर्ने टाइपको समस्या समाधान, यसको एउटा मोडेल हुन्छ हैन, प्रब्लम सल्भिङ, प्रब्लम सल्भिङ। यसपछि सुन्नु है, तपाईँले जता पढे पनि, जहाँ पढे पनि, घरमै पढे पनि, यहीँ मसँग पढे पनि तपाईँहरूले यो खालको माइन्ड मेकअप फर्स्टमा हुनु पर्यो साथीहरू। अनि त्यसपछि मात्र हामीले आयोगमा नाम सिफारिस गर्न सक्छौँ, नभएदेखि हामी आयोग दिएको दिए हुन सक्छौँ। त्यो भएर तपाईँले सिलेबस अगाडि हुनु पर्यो, सिलेबससँगै यो मेथडले ग्रुप ए र ग्रुप बी प्रिपेयर गर्नु पर्यो। ग्रुप ए को लागि थप यस्ता मोडेलहरू तपाईँले अगाडि राखेर राइटिङ प्र्याक्टिस गर्नु पर्यो पेडागोजीको लागि है। भोइस सुन्नु भएको छ नि? एकपटक फिडब्याक दिनु त साथीहरू, सुन्नु भएको छ?
सुनेको सर।
ल ओके। त्यसपछि यो मैले मेट्दिएँ ल, यतापट्टि ल मैले मेट्दिएँ। त्यसपछि त्यही भयो। चौथो चाहिँ के छ भने तपाईँको जस्तै कुनै कन्टेन्टहरू दिन्छ के, फर इक्जाम्पल तपाईँहरूको लागि चाहिँ फ्र्याक्सन र पर्सेन्टेजको फरकलाई कसरी सिकाउनुहुन्छ भन्ने टाइपको के, भनेपछि फरक विशेषता शिक्षण। हेर्न, यो चाहिँ माविलाई पनि काम लाग्छ, यो सबै माविलाई पनि काम लाग्छ है। यो चाहिँ फरक विशेषता शिक्षण भनेको टिचिङ डिफ्रेन्सेस है, सोधिराखेको क्वेसनहरूको मोडेल बेसमा र सोध्न सक्ने है। समस्या समाधान पनि सोधेकै हो, अनि धारणा कन्सेप्ट बिल्डअप टिचिङ पनि सोधेकै हो, कन्टेन्ट टिचिङ त सोधि नै हाल्छ होइन, how do you teach त सोधि नै हाल्छ। त्यसपछि नम्बर 5 मा चाहिँ हामी के गर्छौँ भने फरक फरक, यो अलिक कम सोधेको छ, फरक फरक विषयवस्तु, फरक फरक विषयवस्तु सोध्ने, शिक्षण गर्ने।
सर कलर अर्को युज गर्न सर अलिक क्लियर देखिएन।
किन देखाएको छैन र साथीहरू? मजाले देखाएको छ।
अलिक क्लियर भएन सर, अर्को युज गर्न मिल्दैन?
मिल्छ, तर मैले यहाँ हेरिरहेको छु है, यहाँनिर अरू साथीहरूले भन्नु त,
अलिक मधुरो आयो सर।
ठुलो अक्षर लेख्नुभयो।
अरू साथीहरूले हजुर
क्लियर छ सर।
ठुलो अक्षर लेख्नुपर्छ।
क्लियर छ सर।
सुन्नु त साथी, तपाईँले थोरै तपाईँको नेटमा समस्या हो, अनि अलिकति मोबाइललाई पोर्ट्रेट होला ल्यान्डस्केप बनाउनु, हेर्नु मलाई थाहा छ कहाँनिर समस्या आउँछ भन्ने। तपाईँले त्यसो गर्नुहोस्, थोरै थोरै त अलिकति डिम त भइ नै हाल्छ। अब हामीले क्यामेरा युज गरे हुन्छ, त्यसको अब रिफ्लेक्सन आउँदा थोरै त हुन्छ, तर नदेखिने चाहिँ छैन, म स्क्रिन हेरिरहेको छु है। ल, अब फरक फरक विषयवस्तु शिक्षण गर्ने, यसमा चाहिँ जिग्स मेथड भन्ने सुन्नुभएको छ? जिग्स मेथड हो, यो मेथड युज गर्ने टाइपको भनेको जस्तै तपाईँले हाम्रै सिलेबसमा भएको सेटको अथवा भनौँ न च्याप्टर 5 तिर गएर भनौँ न तपाईँको चाहिँ स्ट्याटिस्टिक्सको तथ्याङ्कशास्त्रको चाहिँ मिन मेडियन मोड एकैचोटि सिकाउनु पर्यो भने जिग्स मेथड गराउन सकियो क्या। त्यस्तो टाइपको शिक्षण विधि, शिक्षण क्रियाकलाप, सिकाइ क्रियाकलाप, सिकाइ सहजीकरण, टिचिङ पेडागोजी चाहिँ हामीले यसरी मोडेल मोडेलमा तयारी गरेको छौँ। अनि यसरी तयारी तपाईँहरूले गरिसकेपछि 5वटा मोडेल भइसकेपछि हाम्रो शिक्षक सेवा आयोगको लागि लेखन सिपको लागि पुग्छ। तर अब यहाँ सुन्नुहोस्, तपाईँले यो 5वटा मोडेल लेख्नको लागि तपाईँलाई कन्टेन्ट चाहिन्छ, हेर्नुहोस् है। अनि तिनीहरूको डिफ्रेन्सेस पनि छुटाउन सक्नु पर्यो, किन क्लासमा एक्कासी जानुभयो, अब तपाईँलाई कसरी शिक्षण गर्नुहुन्छ त? त्यो त तपाईँको त्यसको लागि त के चाहियो त? कन्टेन्ट चाहियो। तर कन्टेन्ट लेख्छौँ, त्यसपछि हामी पेडागोजी लेख्छौँ। प्रत्येक कन्टेन्टको हामी लेख्दै जान्छौँ। कुनै कुनै सहज हेर्नुहोस्, तपाईँहरूलाई लेख्नुहोस् भनेर कन्टेन्ट बेसमा यहाँ मोडेल लेखाइसकेपछि तपाईँ आफै लेख्न थाल्नुहुन्छ। अनि तपाईँको 6 to 8, अब यहाँ सुन्नुहोस् है, ग्रुप एमा कता लेखौँ, यता माथि लेख्छ है त, ल यहीँ लेखौँ। ग्रुप एमा 6 to 8 को कम्प्लिट म्याथमेटिक्स तपाईँसँग चाहियो। ग्रुप बीको लागि चाहिँ 9, 10, 11, 12 को म्याथमेटिक्स तपाईँसँग हुनु पर्यो है। अब ग्रुप बीमा चाहिँ विशेष गरी 9, 10, 11 सम्मका 12 का केही कन्टेन्टहरू छन्, हामीसँग त्यति भएपछि पुग्छ। तर त्यस्तो धेरै आत्तिनु चाहिँ पर्दैन निमाविको लागि। निमाविको लागि त्यस्तो सहज भनेर मात्तिने पनि ठाउँ छैन। अब तपाईँ शिक्षण पेसामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि बेस्ट इन्ट्री चाहिँ निमावि देख्छु म म्याथको लागि। अनि तपाईँले बिस्तारै अनि निमावि प्रिपेयर गर्दै जान सक्नुहुन्छ यदि धेरै नयाँ हुनुहुन्छ अनि, होइन भने दुवै तयारी गर्दा हुन्छ।
तर मावि र निमावि एउटै क्लास चाहिँ हुन्न। मैले अस्तिको माविको क्लासमा पनि हिमालयमा नि भनेको थिएँ, त्यो क्लास चाहिँ सम्भव हुन्न, किनभने दुई चारवटा कन्टेन्ट मिलेर यहाँ चाहिँ दुइटै क्लास एकै ठाउँमा भनेर त्यो गुन्द्रुक खाँदे जस्तो खाँदेर हुन्न। माविको अलि हाई क्लासको हुन्छ, लेख्ने तरिका पनि अलिक फरक हुन्छ। यहाँ पनि लेख्नु त त्यही लेभलले लेखिन्छ, तर अब कन्टेन्ट कस्तो छ त्यो अनुसारको लेख्ने हो नि त, होइन? जस्तै फ्र्याक्सन कसरी शिक्षण गर्नुहुन्छ भन्दाखेरि अब फ्र्याक्सनका पत्तीहरू लिएर आए पुग्यो, होइन? तर अब माविमा चाहिँ अब अल्जेब्रिक एक्सप्रेसन कसरी टिचिङ गर्नुहुन्छ भन्दाखेरि त्यहाँ अल्जेब्रिक टाइल लिएर आउनुपर्छ, होइन? त्यसरी चाहिँ फरक पर्न जान्छ। अनि तपाईँलाई चाहिँ दुइटै एकै ठाउँमा राखेर हुन्न। सायद यो तपाईँले फोटो खिच्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। म एकैछिन रोकेँ, यसलाई मेटेर यो ग्रुप ए र ग्रुप बीको यति बुक भएदेखि तपाईँलाई पुग्यो। कुनै राइटरको बुक म किन्नुहोस् चाहिँ यहाँ क्लासमा भन्दिनँ। यदि तपाईँहरूले किन्नु भएको छ भने कुनै एउटा राइटरको बुक किन्नु ठिकै छ, तर धेरै राइटरको बुक किनेर तपाईँले थुपारिरहनु भन्दा बरु 6 to 8 र 9, 10, 11, 12 को बुक निकाल्नु के अरे राख्नु होला। तपाईँसँग बुक भयो भने बेस्ट हुन्छ। 6 to 8 को अब तपाईँले कुन मिडियममा लेख्ने, इङ्ग्लिस मिडियममा लेख्ने भने प्राइभेट स्कुल पढाइरहनु भएको छ भने तपाईँलाई सहज हुन्छ इङ्ग्लिस मिडियम लेख्दाखेरि। त्यो भएर तपाईँ इङ्ग्लिस मिडियमकै बुक राख्नुहोस्। नेपाली मिडियमको पनि बुक तपाईँले कलेक्ट गर्दा बेटर हुन्छ। कुनै कुनै क्वेसनहरू चाहिँ नेपाली मिडियमको बुकबाट सोधेको पनि पाइन्छ निमाविमा। अनि 9, 10, 11, 12 को बुक राख्नुहोस्, इङ्ग्लिस नेपाली दुइटै मिडियम सकभर। अनि क्लासमा एटेन्ड गर्नुहोस्, कन्टेन्टहरू सबै लेखाइन्छ, कुनै वर्कहरू दिइन्छ, त्यो वर्क चाहिँ सिमिलर खालको दिइन्छ। यहाँ होमवर्क राख्ने, पिडिएफ राख्ने, अनि ल हेर्नुहोस् भन्दा क्लास चाहिँ मैले चाहिँ त्यसरी गराउन कम्प्लिट लेख्छु। अब हेर्नुहोस्, यो सकिसकेपछि यसलाई मैले मेटिदिएँ है त, तपाईँले लिनुभयो होला स्क्रिनसट। अब यहाँ सुन्नुहोस्, तपाईँसँग सबैभन्दा पहिलो ग्रुप ए को लागि है, ग्रुप बी को लागि मैले यता अघिपट्टि जे लेखेँ यहाँ साइडमा त्यो हुनैपर्छ। ग्रुप ए को लागि अलिकति हामीसँग फर्स्टमा के चाहियो भने शिक्षण विधि चाहियो, टिचिङ मेथड। अनि तपाईँहरूलाई एउटा म राम्रो कुरा नि भन्छु, यदि तपाईँहरू चाहिँ इङ्ग्लिस मिडियमको लागि क्लासमा जोइन गरिरहनु भएको छ भने you are joining the best place है। तपाईँहरूको लागि चाहिँ एकदम गोल्डन अपर्च्युनिटी हुनेछ। मैले चाहिँ इङ्ग्लिस नेपाली दुइटै मिडियम लेखाउँछु, तर मैले चाहिँ आफूले आयोग पास गर्दा चाहिँ इङ्ग्लिस मिडियम लेखेको टोटल्ली। त्यो भएर मलाई नेपाली मजाले लेख्न आउँछ, तर अलिक ढिलो हुन्छ मेरो नेपाली राइटिङ, किनकि म इङ्ग्लिस मिडियम पढाउने भएकोले इङ्ग्लिस मिडियम पढाएँ अब धेरै वर्ष, त्यो भएर फास्ट चाहिँ इङ्ग्लिस हुने भएकोले मैले इङ्ग्लिस मिडियम लेखेको। यस कारणले तपाईँहरूलाई चाहिँ यो मिडियमको हिसाबमा मलाई चाहिँ के लाग्छ भने इङ्ग्लिस मिडियम लेख्यो भने फास्ट हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ आफ्नो आफ्नो कुरा हो। टिचिङ मेथड्स लेख्नुपर्ने हुन्छ है, शिक्षण विधि। अब शिक्षण विधि कसरी कसरी शिक्षण गर्ने भनेर म्याथमा यही विधि भन्ने हुन्न साथीहरू है, यही विधि भन्ने हुन्न। सबै म विधिहरू लेखाउँछु, त्यो विधिका स्टेप्सहरू पनि लेखाउँछु, त्यसपछि मात्र हामी यहाँ जान्छौँ। यससँगै अब अर्को महत्त्वपूर्ण शिक्षण सामग्री, शिक्षण सिकाइ सहजीकरणका सामग्री, शिक्षण सिकाइ सहजीकरणका सामग्री, कस्ता सामग्री प्रयोग गर्नुहुन्छ है, कस्ता सामग्री प्रयोग गर्नुपर्ने हुन्छ त्यो चाहिँ कन्टेन्ट वाइज लेखाउँछ साथीहरू मैले, कन्टेन्ट वाइज है। अब तपाईँले यो teaching, if you have the better pedagogy, that means your writing skill, तपाईँसँग त्यो छ भनेदेखि ग्रुप एमा नो प्रब्लम, समस्या नै हुन्न। If you have teaching methods for different topics, फरक फरक टपिकको लागि त्यो तपाईँसँग नलेज छ भने then teaching मटेरियल्सको पनि तपाईँसँग नलेज छ भने content wise, then you can write well teaching pedagogy है। किनकि तपाईँसँग you will have 5 models, 5वटा मोडेल भइहाल्छ। त्यसपछि शिक्षण विधिहरू तपाईँलाई अगाडि नै लेखाइसकेका हुन्छ, सिकाइ सहजीकरण सामग्रीहरू कन्टेन्ट वाइज त्यो पनि अगाडि लेखिसकेका हुन्छ। अनि if you are teaching for lower secondary level, तपाईँको लागि ग्रुप ए नो प्रब्लम, केही नै समस्या हुन्न। तपाईँले सिलेबस त यहाँ मैले ग्रुपमा राखिदिएको छु, पछि जोइनिङ भएको धेरै साथीहरू देखाएको छु, त्यो म अहिले फेरि फरवर्ड गरिदिन्छु। अनि त्यति भइसकेपछि ग्रुप एलाई समस्या हुन्न। ग्रुप बी चाहिँ तपाईको 9, 10, 11, 12 जुन चाहिँ मैले धेरै 15-16 वर्ष काम गरेको हो यही क्लासमा, हैन? तपाईँले टेन्सनै लिनु परेन, मलाई कन्टेन्ट भए पुग्छ, कसैको किताब पनि हेर्नु पर्दैन। त्यसमा चाहिँ केही फिलोसफी छ यसमा, ग्रुप बीमा चाहिँ, ग्रुप एमा नि फिलोसफीका कुराहरू छन्। ती कुराहरू चाहिँ केही कन्टेन्टहरू ल्याङ्ग्वेज त्यो जुन हाम्रो उसमा लेख्नु पर्यो, वर्डमा लेख्नु पर्यो, शब्दमा धेरै कुराहरू लेख्नु पर्यो भने स्पेसल नोट पनि मैले बनाएको छु, ती नोट चाहिँ म लेखिदिन्छु। त्यो भएर तपाईँले कतै भौतारिनु पर्दैन यसको लागि है। ठिक छ, मेरो आवाज सुन्नु भएको छ नि? बोल्नुहोस् त क्लासमा है।
ए सर, सुनिरहेको छु।
Okay sir.
ल, सर्फेस यो। अब के गरौँ भने म तपाईँहरूलाई करिकुलम यहाँ म स्क्रिनमा सेयर गर्छु, अनि यो करिकुलममा के के छ त, कति कति क्लासमा छ त, यो कस्तो छ त, यसको बारेमा सानो इन्ट्रोडक्सन दिन्छु। अनि सम्भव भएसम्म आज म
सर, आज यो कुन युनिट हुन्छ पढाइ?
हजुर
यो आज कुन युनिट पढाउनुहुन्छ हजुरले आज?
हो, आज मैले चाहिँ तपाईँहरूको रोजाइ अनुसार पहिला करिकुलम हेरौँ, तपाईँहरूको रोजाइ अनुसार कि त फर्स्ट युनिट कि त सिक्स्थ युनिट त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ है। अब किनभने हामी क्रमशः जाने हो, अब जाने तरिका चाहिँ फेरि तपाईँहरूलाई म भनिदिन्छु है। यसमा चाहिँ के हुन्छ भने जस्तै तपाईँहरूले जे भने पनि मेरो चाहिँ अनुभवमा यदि तपाईँहरू नामै निकाल्न आउनु भयो, तपाईँलाई नाम निकाल्नै पर्ने छ भनेदेखि तपाईँ सही ठाउँमा आउनु भएको छ। अब यहाँ के हुन्छ भने हामी प्रायः जसो चाहिँ घुम्दै घुम्दै हिँड्छौँ क्या, घुम्दै घुम्दै हिँड्दैछौँ भने चाहिँ अलिक तितो कुरा तपाईँ गलत ठाउँमा पनि पुग्न सक्नुहुन्छ। म चाहिँ के भने फ्याक्ट भन्ने है, तपाईँले के गर्नै पर्छ भने ग्रुप एलाई हप्तामा एक दिन गर्नै पर्छ है, वान डे हप्तामा एक दिन गर्नै पर्छ। ग्रुप बीलाई, ग्रुप बी नसकिन्जेली ग्रुप एमा हामी त्यसरी ग्रुप ए सक्ने अनि ग्रुप बी भन्ने हुन्न मसँबाट है, यो कुरा क्लियर हुनुहोस्। किनभने तपाईँलाई ग्रुप बीमा बढी समस्या हुन्छ। ग्रुप एमा पेडागोजी राइटिङ कन्टेन्ट लेखिसकेपछि तपाईँहरूले बुक खोजेर आफै पनि बुझ्न सक्नुहुन्छ केही कुराहरू, किनभने त्यहाँनिर फ्र्याक्सनको सोल्युसन त 1/2 प्लस होइन, यो गर्न त मैले तपाईँलाई 3/2 भन्न त सिकाउनु पर्दैन, तपाईँलाई आउँछ यो कुरा। बरु कसरी टिचिङ गर्ने भन्ने मोडेल लेखाउँदै लेखाउँदै गएपछि तपाईँलाई यस्ता समस्याहरू कम हुन्छन्। प्रब्लम बेसका केही प्रब्लमहरू गरेपछि सानोतिनो त सिकाउनु परेन, तर ग्रुप बीमा त तपाईँले ए टु जेड मैले भन्नुपर्ने हुन्छ, किनकि 9, 10 तपाईँले नपढाइरहनु भएको हुनसक्छ अथवा 11, 12 तपाईँको मिस हुनसक्छ। तपाईँ निमावि तयार गर्न आउनु भएको छ, प्राइभेटमा नाम निकाल्नु भएको थियो, कुनै यस्तो ठाउँमा पुग्नुभयो जहाँ चाहिँ मावि टिचर थिएन, तपाईँले अकस्मात 9 12 पढाइरहनु भएको छ, you are lucky होइन, तपाईँले मावि पनि दिँदा भइहाल्यो। होइन होइन भनेदेखि तपाईँलाई चाहिँ ग्रुप बीमा चाहिँ 6 डेज हामी पढ्छौँ, 6 डेज पढ्छौँ। अनि लगभग यसको 3-4वटा ग्रुप बीको 3-4वटा च्याप्टर सकिसकेपछि अनि ग्रुप एलाई झ्यापझुप सक्छौँ, किनभने एक हप्तामा एक दिन पढ्दाखेरि धेरै फाउन्डेसन बनेर धेरै अगाडि बढेको हुन्छ। यसमा 3टा अथवा 4वटा च्याप्टर सकिँदाखेरि ग्रुप ए चाहिँ हामी 2-4 दिन भिड्यो भने त्यसपछि 2-4 दिन भिड्यो भने सकिहाल्छ। ठिक छ यो मेथड? हेर्नु त, बोल्नु त क्लासमा तपाईँलाई कस्तो लाग्यो?
ठिक छ सर, म चाहिँ यो फ्रेस हो विद्यार्थी सर, फर्स्ट टाइम हो।
ए हजुर, तपाईँले पेडागोजी राइटिङमा तपाईँलाई थोरै समस्या हुने हो।
यो ग्रुप ए म लेख्नु
तपाईँले पेडागोजी राइटिङको लागि अघि मैले लेखेँ नि त, त्यही मोडेल राख्ने।
हजुर।
तपाईँको अहिले विशेष गरी तपाईँको साइन्समा 1 इयर बिएड गरेको साथीहरूले भट्टाभट नाम निकालिरहनु भएको छ। के भने पेडागोजीको समस्या हुने हो यो एजुकेसनदेखि बाहेकको साथीहरूलाई। त्यति भएपछि तपाईँहरूको एकदमै स्योर हुन्छ क्या। अब एजुकेसन पढेको साथीहरूलाई केही नै समस्या हुन्न, तपाईँहरूले लगातार पढ्नु पर्यो।
म त इङ्ग्लिस नै म्याथ हो सर, मेरो प्लस टूमा ब्याचलर पनि त्यही हो।
ठिक छ। अब तपाईँको सब्जेक्टको बारेमा केही जिज्ञासा भए भरे हाम्रो सरहरूलाई सोध्नु। म यतातिर लागेँ है त। अब म कता लागेँ भने म सिलेबसमा जान्छु, सिलेबसमा जान्छु।
ल। हजुर सर।
यो सिलेबसलाई थोरै बुझौँ।
सिलेबस सेयर गर्नु।
तपाईँले आजसम्म कता कता पढेर तपाईँलाई एकदम समस्या भएको थियो भने तपाईँहरूले यसरी पढ्नु भएको थियो कि थिएन? पहिला मैले सेयर गर्नुभन्दा अगाडि तपाईँ भन्नुहोस् त, तपाईँले यसरी चाहिँ यस्तो जुन मैले मेथड भने।
म फर्स्ट टाइम हो सर आज क्लासमा।
हजुर,
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो सर।
अरू साथी सबैको त होइन नि साथीहरू, भन्नु न।
सर हामी पनि फ्रेसर नै हो सर, फर्स्ट टाइम हो सर।
अरू सरहरू क्लास लिइरहेको।
डिस्प्ले आएन त? ए आयो सर।
ए सबै फर्स्ट टाइम हो साथीहरू?
अरू सरहरू फर्स्ट टाइम हो कि नै त्यो
फर्स्ट टाइम हो सर।
सर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो सर।
ए कोही साथीहरू भन्नुहोस् त, कसैले योभन्दा अगाडि दिनुभएको थियो?
तर फर्स्ट टाइम हो।
सबै फर्स्ट टाइम हुनुहुँदो रहेछ। ल ठिक छ, तपाईँ राइट ठाउँमा हुनुभएको छ,
यस सर, फ्रेसर हो।
फ्रेस हो। ल ठिक छ। अब यहाँ सुन्नुहोस् है, क्लास हामी कसरी गर्छौँ भन्ने कुरा अझ म हाम्रो एक्जाम सिस्टम पनि छ त अहिले म भन्छु। र विशेष आज क्लास गर्न सकिन्छ, हेरौँ टाइम कति हुन्छ, अब त्यसको आधारमा हेरौँला, नभएदेखि अब यहाँ हेर्नुहोस्, कन्टेन्ट हेर्नुहोस्, तपाईँले स्क्रिन आएको छ नि तपाईँसँग?
ए सर, आएको छ।
ल अब हेर्नुहोस्, अब शिक्षक सेवा आयोगले दिएको सिलेबस यो हो है।
आएको छ सर।
तपाईँलाई म अझ भन्छु, यदि if you have confidence, तपाईँ आफै घरमा बसेर म तयार गर्न सक्छु यो सिलेबस हेरेर भने अघि मैले दिएको फ्रेमवर्कमा बसेर पनि तयार गर्न सक्नुहुन्छ। म चाहिँ कस्तो खालको इन्स्ट्रक्टर प्रशिक्षक भने जसरी पनि तपाईँले लागि परेपछि नाम निकाल्नु पर्यो क्या, तपाईँ कसैको कारणले तपाईँको नाम अड्किनु भएन। ठिक छ नि? ठिक छ नि? मेरो कुरा बुझ्नुभयो तपाईँ?
हजुर बुझेँ सर।
है, मेरो क्लासमा आइसकेपछि तपाईँले हार्डवर्क गर्नै पर्छ। तपाईँले जस्तै अहिले म बोझ तपाईँलाई भन्छु, हप्तामा तपाईँले एउटा एक्जाम एटेन्ड गर्नै पर्छ, पढाइभरिको त्यो एक्जाम दिनै पर्छ है। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब यो सिलेबस तपाईँहरूलाई हेर्नुहोस् त, म्याथमेटिकल इन्स्ट्रक्सनल पेडागोजी छ तपाईँको। अब कस्तो कस्तो खालको शिक्षण विधिहरू गर्नुहुन्छ अनि कुन कुन फिलोसफीमा रहेर शिक्षण गर्नुहुन्छ होइन, कस्ता सामग्री प्रयोग गर्नुहुन्छ। जस्तै अब analytical study of basic level भनेर तपाईँको आधारभूत तहको चाहिँ पाठ्यक्रम राखेको छ। अब तपाईँ 6 देखि 8 सम्मको पाठ्यक्रम तपाईँले क्लियर पढ्नुपर्छ। यसमा मैले यसमा लेखाउँछु, यसमा एनालाइटिकल स्टडी भनेको कमजोरी पक्ष, सबल पक्ष है, अनि सक्षमताका कुराहरू सबै यसमा लेख्नुपर्ने हुन्छ। फर्स्ट पेपर पढिरहनु भएको छ नि तपाईँहरूले, फर्स्ट पेपर होइन? हो, त्यो फर्स्ट Paper हो।
Yes sir.
फर्स्ट पेपरमा पाठ्यक्रम निर्माणका प्रमुख कुराहरू के के हुन् त? एउटा उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो
क्रियाकलाप,
क्रियाकलाप, चौथो चाहिँ के हो त? सिकाइ क्रियाकलाप, चौथो चाहिँ मूल्याङ्कन हो।
मूल्याङ्कन।
त्यो बेसमा यहाँ लेख्नुपर्ने हुन्छ, तर कन्टेन्ट राखेर। जस्तै भिन्न छ, कक्षा कतिबाट सुरु हुन्छ, अनि त्यो भिन्नलाई चाहिँ प्रतिशतमा कुन कक्षाबाट लगिन्छ, अनि के भिन्न सम्बन्धी ऐकिक नियम पनि हुन्न र हुन्छ नि, ऐकिक नियममा प्रयोग हुन्न र हुन्छ नि। हो, त्यसरी कनेक्ट गरेर त्यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। यो अलिक भेग कुरा हो, तर यसलाई तपाईँहरूले एक दिन पढ्नु, एक दुई दिन पढ्नु भयो भने यसको बेसमा गर्न सकिन्छ। म फर्स्ट क्लास नै यहाँ यो 1.1 चाहिँ तपाईँलाई गराउन्न। तपाईँलाई पहिला म 6 देखि 8 सम्मका बुकको पाठ्यक्रम पठाउँछु, त्यसपछि तपाईँलाई पढ्न भन्छु, त्यसपछि सर क्लासमा आउँदाखेरि म तपाईँलाई लेखाउँदै लेखाउँदै जान्छु, पढ्नु भएको थियो हो कि होइन भन्छु, त्यतिखेर हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। हो, अब हामी फर्स्ट पार्ट चाहिँ कहाँबाट सुरु गर्छौँ नि, यहाँबाट। अब तपाईँ हेर्नुहोस् है, 1.2बाट क्वेसन प्रायः मिस छैन, तपाईँले पुरानो क्वेसन हेर्नुभयो भने 1.1 चाहिँ मिस छ होइन, कोही बेला मिस भएको छ प्रायः जसो, किनभने यो चाहिँ ओभरअल स्टडीको लागि राखिया हो होइन। 1.1 2 चाहिँ तपाईँलाई थाहा भएन, तपाईँले बच्चाहरूलाई पढाउनुहुन्न, तपाईँहरूले क्लासमा गएर गाली गर्नुहुन्छ बच्चालाई, त्यो भएर तपाईँलाई 2 चाहिँ प्रायः सोध्ने गरिन्छ। 3को instruction materials and teaching methods for teaching basic level भनेको छ, यसबाट ठ्याक्कै क्वेसन त त्यस्तो बन्दैन, तर त्यो 1.2 लेख्नको लागि काम लाग्छ र यो 2, 3, 4 युनिट्स, 5 युनिट्ससम्मको लागि अघि मैले भने नि त टिचिङ मटेरियल्सहरू चाहियो। अब instructional planning and classroom management, अब यसबाट नि प्रायः क्वेसन हुन्न, तर तपाईँले टिचिङ पेडागोजीमा विद्यार्थीलाई समूहमा विभाजन गर्ने, प्रत्येक समूहलाई काम लगाउने त्यस्तो टाइपको कुराहरू लेख्नुपर्ने हुन्छ। त्यो भएर यो च्याप्टर 1 भनेको पेडागोजीको लागि एकदमै महत्त्वपूर्ण छ। लास्टमा हेर्नु त स्टुडेन्ट एसेसमेन्ट भनेर राख्यो, यसको अर्थ त विद्यार्थीको मूल्याङ्कन पनि गर्नु पर्यो, विद्यार्थीलाई चाहिँ फिडब्याक पनि दिनु पर्यो। यति महत्त्वपूर्ण छ यो च्याप्टर 1 है। भनेपछि यसमा म्याथ रहेछ, च्याप्टर वानमा म्याथ छ साथीहरू? म्याथ छ?
छैन।
छैन।
छैन सर।
तर के छ? म्याथ चाहिँ शिक्षण गर्नको लागि, म्याथ टिचिङ गर्नको लागि फन्डामेन्टल कुराहरू छन्, ठिक छ?
गणित शिक्षण।
सर।
हो। त्यसपछि युनिट 2 हेरौँ। अब यहाँबाट म्याथ सुरु हुन्छ है। रियल नम्बर, रियल नम्बर यस्तो सेट हो, कति कतिको बिचमा हुन्छ त रियल नम्बर, होइन? माइनस इन्फिनिटी र प्लस इन्फिनिटीको बिचमा हुन्छ, होइन? त्यस्ता नम्बरहरू सबै ऱ्यासनल इरेसनल परे। ऱ्यासनलमा कुन कुन पर्छन् सबै, अब फ्र्याक्सन, डेसिमल, यसमा यो पर्सेन्टेज, यहाँबाट क्वेसन सोधिरहन्छ प्राय। हेर्नु है, यहाँबाट क्वेसन सोधिरहेछ। अनि अब रेसियो प्रपोर्सन, होइन? तपाईँले कति क्लासमा पढाउनुहुन्छ रेसियो प्रपोर्सन? हो, त्यो पढाएको कुरा चाहिँ तपाईँले टक्क माइन्डमा लिनु पर्यो। रेसियोमा के तपाईँको माइक म्युट गरिदिनु ल, यदि तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँ माइकमा आवाज आइरहेको छ। ओके ल। त्यसपछि हामी के गर्छौँ भने बोल्नु पऱ्यो भने अनम्युट गर्छौँ अनि म्युट गरिहाल्छौँ है त। त्यसपछि अब प्रफिट एन्ड लस अर्थमेटिकको कुरा आयो नि त। यहाँ माथि नै अर्थमेटिक भन्ने र मेन्सुरेसन भन्ने दुईवटा टपिक राखेको छ। तर अर्थमेटिकको के के राख्यो त? Real number, fraction, number system राख्यो एउटा। अर्को चाहिँ नम्बर सिस्टमकै रेसियो प्रपोर्सन सिकायो। त्यसपछि प्रफिट लस अर्थमेटिकको लिएर आयो युनिटरी मेथड। अब यहाँबाट यो चाहिँ यो दुईवटा टपिक के हो त भन्नु त? यो दुईवटा टपिक त मेन्सुरेसन हो, क्षेत्रमिति हो, होइन र? हो कि भन्नु त?
हजुर।
हो नि, हो। अब हामीलाई त्यो कन्टेन्ट पनि छुट्याउन जान्नु पर्यो साथीहरू है। त्यसरी चाहिँ अब यसमा चाहिँ हामी के लेख्छौँ भने जस्तै अब माथिको हेर्नुहोस्, जस्तै difference between percentage and fraction, difference between होइन, difference between decimal and fraction, यसरी हामी डिफ्रेन्स पनि लेख्छौँ। दुई तिनवटा दुई तिनवटा डिफ्रेन्स हुन्छन् क्या, धेरै हुन्नन्, तर त्यो चाहिँ थाहा हुनु पऱ्यो क्या फेरि हामीलाई। जस्तै पर्सेन्टेजमा के हुन्छ, फ्र्याक्सनमा के हुन्छ, होइन, दुईटामा के फरक छ त, त्यो फरक चाहिँ छुट्याउनु पऱ्यो। किन बच्चालाई फ्र्याक्सन भयो भने फ्र्याक्सनको बेसमा हामी भिन्न सिक्यो भने प्रतिशत जान्न सक्यो नि त बच्चाले। हो, त्यसरी चाहिँ हामी त्यहाँबाट सुरु गर्छौँ, ठिक छ। अब जस्तै तलतिर मेन्सुरेसन सिकाउनको लागि तपाईँलाई के चाहिन्छ सबैभन्दा पहिला भन्नु त साथीहरू? सबैभन्दा पहिला मेन्सुरेसन सिकाउनको लागि के चाहिन्छ भन्नु त?
हुन्छ, अहिले भर्खर गरे।
के को ज्ञान चाहिन्छ भन्नु त?
Material box.
अरू त्यो त मटेरियलको कुरा भयो, अरू?
अरू त्यो
ज्ञान क्या। तपाईँ कहाँ नजानुहोस् भने नि साथीहरू, अहिले के खोज्छन् भने यिनीहरूले त्यो कथाहरू खोज्दैनन्, यिनीहरूले के खोज्छन्? अब मेरो एउटा टिचिङ तपाईँको पेडागोजी राइटिङ एउटा हेर्नुहोस्, त्यसबाट तपाईँले मेटेरियलहरू एउटै स्टेपमा सिद्धिन्छ, बुझ्नुभयो नि? त्यो प्री नलेज अथवा पूर्वज्ञान छ नि, त्यो पूर्वज्ञान एउटै स्टेपमा, जम्मा दुईवटा स्टेपमा धेरै साथीहरू लेख्ने कथा म सकाइदिन्छु। त्यसपछि के लेख्नुहुन्छ? भन्न खोजेको अर्थ मेन्सुरेसन सिकाउनको लागि सबैभन्दा तपाईँलाई पहिला क्षेत्रमिति सिकाउनलाई के चाहिन्छ भने तपाईँको ज्यामितीय आकृतिको बारेमा ज्ञान हुनु पर्यो।
फर्मुला।
पऱ्यो कि परेन भन्नु त? पर्यो नि, हो नि, हो, त्यहाँबाट सुरु गर्ने हो।
पर्यो सर।
अहिलेको पेडागोजी भनेको त्यस्तो पेडागोजी होइन कि यस्तो पेडागोजी हो जसले क्लासमा बच्चाले सिकोस्, तपाईँलाई देख्ने बित्तिकै सिकोस् क्या, होइन? जस्तै तपाईँले क्लासमा यही मेन्सुरेसन सिकाउनुहुन्छ भने एउटा बोर्ड लिएर जुन अगाडिको बोर्ड हुन्छ त्यही बोर्डलाई चाहिँ मेजर, मेन्सुरेसनको अर्थ त के हो त? नाप जाँच हो, नाप जाँच हो। नाप जाँचको लागि तपाईँको अब मेजरमेन्ट बक्स होला अथवा तपाईँको जोमेट्री बक्स होला, तपाईँको चाहिँ इन्ची टेप होला, यो तपाईँले प्रयोग गर्ने यिनीहरू नै हुन्, होइन र? ती सामानहरू हामी लेख्छौँ। तर हामीले के खोज्छौँ भनेदेखि यहाँनिर हाम्रो क्लासमा चाहिँ मैले के गराउँछु भने टिचिङ पेडागोजी लेख्दाखेरि गफ गाफ भनेको दुई लाइन साथी हो, अरू गफ गाफले चल्दैन। कन्टेन्ट कसरी एक्सपोज गर्ने, बच्चाहरूले चाहिँ विद्यार्थीहरूले समूहगत रूपमा ज्यामितीय आकृतिको बारेमा टिपोट गर्नेछन्, त्यसपछि क्लासमा प्रस्तुत गराउने, होइन? यस्तो तरिकाले लेख्नुपर्छ क्या। ल ठिक छ। त्यसपछि अर्को हेरौँ, टिचिङ अल्जेब्रा छ। टिचिङ अल्जेब्रामा अब अल्जेब्राको के के रहेछ त अनि यहाँ हेर्नुहोस्, इन्ट्रोडक्सन एन्ड क्लासिफिकेसन, यहाँबाट क्वेसन आउँछ अब, बुझ्नुभयो नि? अल्जेब्रिक एक्सप्रेसन र पोलिनोमियलमा के डिफ्रेन्स छ? कोही साथीहरूले भन्नु त, अल्जेब्रिक एक्सप्रेसन र पोलिनोमियलमा के डिफ्रेन्स छ? What is the difference between algebraic expression and polynomial भन्नु त?
बीजीय अभिव्यञ्जक र बहुपदीय।
हो, बीजीय अभिव्यञ्जक र बहुपदीय, होइन तिनीहरू। अब तपाईँले अलिकति इङ्ग्लिस टर्म पनि बुझ्नुपर्ने हुन्छ है, किनभने क्वेसन त इङ्ग्लिस मिडियममा आउँछ, होइन?
त्यो भएर अलिकति लेख्दाखेरि नेपालीमा लेखौँला, तर अब त्यो कन्सेप्ट चाहिँ हाम्रो इङ्ग्लिसमा त्यो वर्डसँग चाहिँ फ्यामिलियर हुनु पर्यो, हो कि होइन भन्नु त साथीहरू? हो नि?
हजुर सर।
है है, म पनि बागमतीबाट दोस्रो नम्बरमा सिफारिस भएको क्यान्डिडेट हो है। पहिला त्यो हुनाले अलिकति अगाडि नम्बर आयो भने ठाउँमा बस्न पनि पाइन्छ है। इङ्ग्लिस अलिकति क्लासमा लेख्यो भने के नलेख्यो जस्तो नगर्नुहोस्। अहिले इङ्ग्लिस अलिकति थोरै हामीले इङ्ग्लिसमा यस्ता भनौँ न कन्टेन्टहरू हामीले बुझ्दै गयौँ, लेख्न नेपालीमा लेखौँला तर त्यसको एब्स्ट्र्याक्ट भाव चाहिँ बुझ्दै गयौँ भने भोलि तपाईँले रोजेको ठाउँमा बस्ने चान्स पनि आउँछ क्या साथीहरू, बुझ्नुभयो नि? र अल्छी गर्नु चाहिँ पाइएन। ल यहाँ सुन्नुहोस्, अल्जेब्रिक र अल्जेब्रिक एक्सप्रेसन पोलिनोमियलको डिफ्रेन्स छुट्याउन सक्नु पर्यो। सिम्पली भन्दाखेरि सबै चाहिँ हामी अब गर्दैनौँ आज। जस्तै पोलिनोमियलको चाहिँ के हुन्छ त, यसको पावर के हुन्छ, यसको चाहिँ घात चाहिँ के हुन्छ त, जुनसुकै भेरिएबलको चलको घात चाहिँ के हुन्छ भन्नु त, what is the power of variable के हुन्छ भन्नु त, पोलिनोमियलको भेरिएबलको पावर चाहिँ के हुन्छ त भन्दा अलवेज के हुन्छ भन्नु त, सधैँ के हुन्छ, चलको घात के हुन्छ बहुपदीयमा भन्नु त?
धेरै हुन्छ।
होइन नि, होल नम्बर हुन्छ होइन र?
ए
0 1 2 देखि हुन्छ, नेगेटिभ हुन्न।
अँ।
नेगेटिभ हो भने के हुन्छ, अल्जेब्रिक एक्सप्रेसन हुन्छ। त्यो भएर all algebraic expression may not be polynomial but all polynomials are algebraic expression होइन। त्यसरी हामी लेख्छौँ, नेपालीमा इङ्ग्लिसमा दुइटैमा लेखौँला, प्रब्लम छैन है त। अब यहाँ सुन्नुहोस्, अब addition subtraction division of algebraic expression भन्यो, अब अरूको सोधेन यसमा, यसरी गर्नुपर्छ। फ्याक्टराइजेसन, अब यहाँ हेर्नुहोस्, तपाईँले एउटा क्वेसन बनाउन सकिन्छ कि यहीँ, what is factorisation, खण्डीकरण भनेको के हो भन्नु त एकजना साथीले, खण्डीकरण भनेको के हो, how do you teach the factorization भन्न सोध्यो भने कसरी सुरु गर्ने होइन? फर्स्टमा चाहिँ तपाईँ what is factorisation सोध्छ, एउटा त डब्लुएच क्वेसन 5 मार्क्समा सोधिहाल्छ, अर्को 5 मार्क्स न टिचिङ पेडागोजी साथीहरू, सबै टिचिङ पेडागोजी होइन नि, 25 मार्क्स मात्र हो नि टिचिङ पेडागोजी, 75 त कन्टेन्ट हो, हो कि भन्नु त? क्वेसन हेर्नु भएको छ नि, अहिले क्वेसन पनि हेरौँला हो। त्यो भएर अब फ्र्याक्सन भनेको त to write in product form, कुनै पनि पदहरूलाई चाहिँ गुणाङ्क रूपमा मल्टिप्लाई फर्ममा लेख्नु चाहिँ के हो त, फ्याक्टराइजेसन हो। त्यही भएर त हामी फ्याक्टर फर्मुला र एक्सपेन्डेड फर्मुला भनेर पढ्छौँ नि त, पढाउँछौँ। अब simplification of rational algebraic expression भनेको छ होइन। अब रेसनल अल्जेब्रिक एक्सप्रेसन कस्तो हुन्छ त, रेसनल अल्जेब्रिक एक्सप्रेसन त्यो जान्नु पर्यो हो। यसरी कन्टेन्ट एकदमै यिनले राखेका, जस्तै इनइक्वालिटी र इक्वेसनमा के डिफ्रेन्स छ होइन, यहाँ इक्वेसन दियो, यहाँ हेर्नु त, solution of inequality and solution of equation है, यो दुईटा हेर्नु त, अफ वान भेरिएबल, फेरि अब यहाँ चाहिँ वान भेरिएबलको मात्र सोधेको छ, ल हेर्नुहोस् है। अब इनइक्वालिटी र इक्वेसनमा तपाईँलाई फरक छुट्याउनु जान्नु पर्यो होइन, समीकरण र इनइक्वालिटी दुईटाको बिचमा चाहिँ के छ त नि होइन, त्यो जान्नु पर्यो। अब introduction of quadratic equation and solution of quadratic equation, factorization method भनेको छ, ल हेर्नुहोस्। अब क्वाड्रेटिक इक्वेसन भने फ्याक्टराइजेसनको मेथडहरू छन् होइन, यसरी राखेको छ। यो क्लास 10मा छन्, अब विशेष गरी चाहिँ क्वाड्रेटिक इक्वेसन भनेर 10मा अहिले लगेर राखेका छन्। अब 8 9 10मा, 8मा अलिकति थोरै हामीलाई थोरै पोर्सन राखेको छ, तर अब खास चाहिँ 10मा छ यसको कन्टेन्ट चाहिँ है त। अब हेरौँ टिचिङ ज्योमेट्री है, 4मा टिचिङ ज्योमेट्रीमा लाइन एङ्गल्स। अब यहाँ हेर्नुहोस् इन्टरसेक्टिङ लाइन्स, यो केमा युज हुन्छ ल भन्नु त, यो के पढाउनको लागि प्रयोग गरिन्छ इन्टरसेक्टिङ लाइन्स? प्रतिच्छेदित रेखाहरू, प्रतिच्छेदन गर्ने रेखा, समान्तर रेखा भनेर कस्ता कस्ता कोण बन्छन् त होइन, को इन्टेरियर एङ्गल, क्रमागत भित्री कोण, त्यसपछि अल्टरनेट एङ्गल एकान्तर कोण होइन, अनि करेस्पोन्डिङ एङ्गल, यिनीहरू बन्छन् भनेर हामीले पढाएको छ नि हो, त्यही कुराको नलेज खोज्यो यसले। पर्पेन्डिकुलर लाइन्स, कस्तोलाई पर्पेन्डिकुलर लाइन भन्ने होइन, construction of parallel line, perpendicular line draw गर्न सिकाउने कसरी सिकाउनुहुन्छ भनेर सोध्छ हो। यसरी चाहिँ हामीले सिलेबसको बारेमा कम्प्लिट, तपाईँहरूले सिलेबस हेर्ने हो, अरू हेर्ने होइन। अब यहाँनिर triangle, quadrilateral, polynomial, classification and properties, ल हेर्नु यसै तपाईँलाई अघि भनेको थिएँ नि, कन्टेन्ट, डिफ्रेन्स, प्रोपर्टिज सब जान्नुपर्छ हामीले, किनभने 5 + 5 हो, 5 त पेडागोजी हो, 5 चाहिँ कन्टेन्ट हो। अब कन्गुरेन्स सिमिल्यारिटी भनेको छ, समरूप अनुरूप त्रिभुज। ल यसरी चाहिँ भयो।
अब यसै गरी च्याप्टर 5 मा हेर्नुभयो भने अब टिचिङ सेट एन्ड स्ट्याटिस्टिक्स। अब तपाईँले सेट त पढाइरहनु भएको छ, types of set and subset, तपाईँलाई उदाहरण बनाउनुहोस्, कसरी शिक्षण गर्नुहुन्छ भनेर सोध्छ। अब सेटलाई कसरी शिक्षण गर्नुहुन्छ भनेर सोध्न सकियो। अब सेटको तपाईँले सिलेबस थाहा पाउनु पर्यो, तपाईँले सिलेबसमा रहेर लेख्नु पर्यो। पहिला सेटको इन्ट्रोडक्सन दिनु पर्यो, त्यसपछि विद्यार्थीलाई त्यस सेटको बारेमा जानकारी दिनु पर्यो, जसको लागि चाहिँ विद्यार्थीहरूको समूह बनाउने, समूहमा चाहिँ क्लासमा भएका जस्तै विद्यार्थीका चाहिँ शिक्षण सामग्रीहरू, उनीहरूले ल्याएका पेनहरूको समूह बनाउन लगाउने, अब फरक फरक कम्पनीका पेन चाहिँ एक ठाउँमा राख्ने, एउटै कम्पनीका पेनहरू एक ठाउँमा राख्ने, त्यसरी चाहिँ हामीले एउटा बनाउन सक्छौँ, त्यसरी शिक्षण गर्ने हो। अनि सेट अपरेसन्स आयो होइन, अनि भेन डायग्राम, अनि मिन मेडियन, यहाँ हेर्नुहोस् यति राखेको छ, mean median mode and range. यो रेन्ज भनेको चाहिँ मेजर अफ डिस्पर्सन हो होइन, विस्तार। अब त्यसपछि मिन मेडियन मोड भनेको चाहिँ सेन्ट्रल टेन्डेन्सी हो है। अब यो दुईटालाई ल्याएर एकै ठाउँमा राखिरहेछन् यहाँनिर सिलेबसमा। अब यसमा पनि समस्या त भएन। अब यसमा नि teaching, how do you teach भनेर सोध्न सक्छ मिन मेडियन मोड हो। अब यसरी मिन मेडियन मोड तिनटै सोध्यो भने कुन टिचिङ मेथड अपनाउने भन्दा जिग्स मेथड होइन, प्रब्लम सल्भिङ मेथड अपनाउने होइन यसमा, किनभने जब दुईभन्दा बढी टपिक भए तिनीहरूको लागि जिग्स, बुझ्नुभयो नि। प्रब्लम सल्भिङले कसरी गराउनुहुन्छ ल भन्नु त? प्रब्लम सल्भ जिग्स भनेको थाहा छ कोही साथीहरूलाई? जिग्स मेथड भन्नु त क्लासमा तपाईँहरू त।
थाहा छैन सर।
हजुर,
थाहा छैन सर।
अरू साथीहरू भन्नु त जिग्स मेथड बोल्नु न क्लासमा, तपाईँ बोल्न तपाईँहरूलाई फ्री छाडिदिएको छ ल हेर्नु त, थाहा छ भने थोरै भन्नुहोस् न, तपाईँको आइडिया सुनौँ। जिग्स मेथड भनेको तपाईँको यस्तो हुन्छ, तिन अब क्लासमा कतिजनाको समूह बनाउने होइन, जस्तै एकजना दुईजना तिनजना, यसरी तिनजनाको एउटा समूह बनायो भने यसले एउटा काम गर्छ, दोस्रोले अर्को काम गर्छ, तेस्रोले अर्को काम गर्छ होइन। अनि यस्ता हरेक समूहका मान्छेहरू एक ठाउँमा जम्मा हुन्छन्। यसरी तिनवटा तिनवटाको समूह बनाउनु भएको छ, यी सबैले फरक फरक काम गर्छन् क्या। यो यो समूहमा जान्छ, यो यो समूहमा जान्छ, यो यो समूहमा जान्छ, यी दुईटा एक ठाउँमा जम्मा हुन्छन्, यी दुईटा एक ठाउँमा जम्मा हुन्छन्, प्रत्येक ग्रुपका। अब अरू पनि ग्रुप हुन्छ नि त, अनि त्यसरी एकै ठाउँमा जम्मा हुन्छन् एक एकवटा, अनि आफ्नो बेन्चमा आउँछन्, आफ्नो समूहमा आउँछन्, त्यो कुरा सेयर गर्छन्, अनि त्यहाँबाट कन्क्लुजन निकाल्छन्। सजिलो छ, लेखापछि बुझ्नुहुन्छ है। यसलाई यो चाहिन्छ, चाहिन्छ नि, यही खोज्छन् नि, बुझ्नुभयो नि, यही खोज्छन्। अब कोही साथीहरूले लेखे भने अलि अगाडि आउनुहुन्छ, कोही साथीहरूले अब त्यही प्रब्लम सल्भिङबाट लेखे भने त्यस्तै त्यस्तै सबैले लेखे भने नाम चाहिँ सबैको निस्कन पनि सक्छ, तर जसले लेख्यो उसले पछि पारिदिन्छ, त्यही नै हो। ल अब यसपछि ग्रुप बीमा जाउँ, हेरौँ है ग्रुप बीको सिलेबस। अब ग्रुप बीको सिलेबस भनेको इन्ट्रेस्टिङ छ हेर्नु साथीहरू है। ग्रुप बीमा चाहिँ के छ भने यो चाहिँ अब 9 10 11 12सँग, विशेष गरी 11 12को कोर्ससँग यो रिलेटेड हुन्छ है। ओके, यहाँ एउटा म्यासेज आएछ, पर्खनु है त, यहाँ एउटा के आयो, ए एक्जाम दिइसकेछन्, ल ठिक छ। ल ओके, अब ग्रुप बीमा चाहिँ number system, logics and linear programming. अब लिनियर प्रोग्रामिङ, लजिक्स यो हाम्रो प्लस टूको कोर्स हो है, प्लस टूको कोर्स हो। नम्बर सिस्टम चाहिँ तपाईँको हामीले यो चाहिँ ब्याचलरमा तपाईँहरूले पढ्नु भएको हुनुपर्छ है। तपाईँको एजुकेसनमा चाहिँ जुन हामीले बेबिलोनियन नम्बर सिस्टम अनि इजिप्सियन नम्बर सिस्टम यिनीहरू त पढ्नु भयो नि होइन। हो, त्यो सिस्टम चाहिँ यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। यसले भनेको छ नि त बाइनरी क्विनरी चाहिँ होइन, अक्टल अनि अरू चाहिँ होइन। योदेखि बाहेक भनेपछि चाहिँ रोमन भयो होइन, हिन्दू अरबिक पनि परे, तिनीहरू सिस्टम जान्नु पर्यो। अनि अब सेट एन्ड लजिकको हो यो 6.2 भनेको सिम्बोलिक लजिक 11को कोर्स फर्स्ट च्याप्टर है, यो जान्नु पर्यो। अनि काउन्टिङ पर्मुटेसन कम्बिनेसन तपाईँको 12मा भइहाल्यो, लिनियर प्रोग्रामिङ 12मा भइहाल्यो। यसरी चाहिँ सिम्प्लेक्स मेथडहरू सोधे, एकदम सजिलो छ साथीहरू। यो म एकदम सहज तरिकाले तपाईँहरूलाई एकदम इजी मेथडले क्वेसन एन्सर मोडेलमा गराइहाल्छु। माथि पनि क्वेसन एन्सर मोडेलमा हुन्छ। तपाईँहरूले कति बिर्सनु होला लिनियर प्रोग्रामिङमा फिजिबल रिजियनबाट निकाल्ने, त्यस पछाडि त्यसलाई चाहिँ सिम्प्लेक्स मेथडबाट गर्ने एउटा, एउटा ग्राफिकल, ग्राफिकलबाट फिजिबल रिजन निकालिन्छ, सिम्प्लेक्सबाट टेबल बनाएर गरिन्छ। लगभग दुईवटा टेबलमा सक्ने सोधिन्छ प्रायः जसो, त्योभन्दा बढी सोधिन्न। अब permutation combination it is related to set। तपाईँले सेट पढिसकेपछि त्यसपछि काउन्टिङ प्रिन्सिपल भन्ने छ, यहाँ काउन्टिङ प्रिन्सिपल चाहिँ राख्नु भएर हिँड्छ होइन त। पर्मुटेसन कम्बिनेसन भयो, काउन्टिङ सिस्टम, ए ठिकै छ, काउन्टिङ सिस्टम। अनि सिक्वेन्स एन्ड सिरिज राखेको छ है। सिक्वेन्स एन्ड सिरिज चाहिँ अब 9 10 को भएदेखि पुगिहाल्छ यसलाई, अरू पर्दैन। त्यस पछाडि किनभने 11मा पनि त्यही नै हुन्छ, 9 10 को जस्तै त्यही सम अफ इन्फाइनाइट सिरिज भन्ने हुन्छ जोमेट्रिकको, त्यो चाहिँ 9 क्लासको अप्सन म्याथमै पनि राखेको छ। पढाउनु भएको छ 9 10 कसैले? भन्नु त साथीहरू, कसैले 9 10 पढाउनु भएको छ क्लासमा? बोल्नु त, पढाउनु भएको छ?
छैन सर। छैन।
सर हामी त फरक विषय पऱ्यो सर।
ए छ भने हजुर, कुन विषय?
म यता सर टिचिङ पेसामा आबद्ध नै हो सर।
ए हजुर।
तर म सर यता अब यता म सर अब विज्ञान विषय पढाइरहेको हो सर अहिले।
ए ठिकै छ, तपाईँले सम्झिहाल्नुहुन्छ नि, तपाईँ साइन्स ब्याकग्राउन्डको हो?
हजुर सर, म बिएससी कम्प्लिट हो सर।
त्यसो भइहाल्यो, तपाईँलाई प्रब्लम हुन्न, तपाईँले पढेको त हो नि त, होइन र? मजाले पढायो नि। ल, तपाईँले पढेको नपढेको टपिक भनेको यो फर्स्ट मात्र हो, यो 6.1, 6.1 बिएससी पढ्नु।
पढेको त हो सर, तर अब धेरै दिन भयो, त्यही भएर अलिकति। अनि सर मैले मावि र निमावि सर दुइटै क्लास चाहिँ सर जोइन गर्नको लागि इच्छुक हो सर। मलाई चाहिँ कुन बेस्ट होला सर?
तपाईँको लागि त तपाईँहरू यस्तो हो क्या, ब्याचलर गरेको साथीहरूलाई निमावि भनेको केही नै हुन्न, समस्या हुन्न, बुझ्नुभयो नि। तपाईँले मावि जोइन गरेर पछि निमाविको क्लासहरू अनि दुईवटा सँगै जोडेर जाँदा पनि हुन्छ सर। अब मावि दिइसकेपछि फुर्सद हुन्छ, अनि निमावि दियो भइहाल्यो नि, बुझ्नु भएन? अहिले रेकर्ड माविलाई गर्ने अनि निमाविको क्लास जोइन गर्ने
त्यही त सर, मैले दुइटै क्लासको लागि फेरि सर जोइन इमालाई पनि गर्ने।
हुन्छ। अब अहिले तपाईँले निमाविलाई रेकर्डेड भिडियोहरू राख्नुहोस्, तपाईँ नोट बनाउन नथाल्नुहोस् निमाविको, होइन? मावि दिइसकेपछि तपाईँको टाइम निस्किन्छ, फटाफट यसको भिडियोहरू बनाइहाल्नुहोस्।
हजुर हजुर
फर्स्ट पेपरलाई तपाईँलाई मावि दिएकोले समस्या हुन्न, बुझ्नुभयो नि? अनि तपाईँको यसको चाहिँ त्यस पछाडि कहिलेकाहीँ क्लासमा जोइन पनि गर्ने, जस्तै अब तपाईँले 6.1 को क्लास तपाईँ जोइन गर्नुहोस्, बुझ्नुभयो नि?
हजुर सर।
अब यो भेग छ, तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ भिडियो हेरेर तपाईँलाई मैले लेखाएको हुन्छ, तर डिस्कस गरेको भिडियो तपाईँलाई सुन्न त्यति इन्ट्रेस्ट लाग्दैन क्या।
हजुर
तर हामीले पहिला डिस्कस गर्छौँ अनि त्यस पछाडि हामी लेख्छौँ, होइन? अब तपाईँले त्यो डिस्कस गरेको त सुन्न तपाईँलाई चाहिँ झ्याउ लाग्छ, लेखेको लेख्नुहुन्छ, लेखेको लेख्दाखेरि डिस्कस गरेको सुने पो लेखेको कुरा माइन्डमा बस्छ त, होइन? त्यो भएर कि त भिडियो फुल हेर्नुहोस्, होइन भनेदेखि अरूलाई चाहिँ तपाईँले अब त्यस्तो खासै डिस्कस गर्न नगर्नुपर्ने, कन्टेन्टमै जानुपर्ने यी टपिकहरू भए जस्तै अघि मैले
हजुर। सर यो निमावि र माविको चाहिँ सर क्लास छुट्टा छुट्टै हुन्छ?
एकदमै छुट्टा छ, एउटै राख्यो भने त मान्छे कहाँ पुगिहाल्छ नि सर, हस्पिटल भर्ना गर्नुपर्छ। ल अब हेर्नुहोस्, यति हो। अब यहाँ सुन्नुहोस्, यो च्याप्टर 10मा छ माविमा, यो माथिको यहाँ हेर्नुहोस्, यो माविको च्याप्टर 10मा छ, यो च्याप्टर 10मा यसै गरी एउटा कन्टेन्ट राखिदिएको छ, प्रायः यहाँबाट क्वेसन आइहाल्छ।
हजुर सर।
अब तपाईँ यो क्लास पनि नछुटाउनुहोस्, जस्तै 1.2 पढाउँदा र 1.1 पढाउँदा नछुटाउनुहोस्, होइन? मैले अब जस्तै ग्रुपमै राखिदिएको हुन्छ, तर तपाईँ मावि प्रिपेयर गर्न सक्नुहुन्छ, ग्रुपमा यसो म्यासेज हेर्ने, आफूलाई अप्ठ्यारो लाग्ने जस्तो टपिकमा जोइन गर्ने। तर निमावि मावि दिइसकेपछि कम्प्लिट नोट बनाउनुहोस् फेरि है सर। ल अब हामी अगाडि जाऊँ। त्यसरी लिनियर प्रोग्रामिङ 11 12 को भयो।
हुन्छ हस्।
अब अल्जेब्रा एन्ड बाइनोमियल एक्सपान्सन 12 को कोर्स हो साथीहरू। Relation, function, binary operation, group structure भन्छ। यो 12मा ग्रुपबाट आएको हो, यिनीहरू बाइनरी अपरेसन भनेर त्यहाँ राखेको हो। त्यो फेरि बाइनरी नम्बर सिस्टम चाहिँ होइन है। अनि ग्रुप स्ट्रक्चर भन्ने 12 को कोर्स भयो। त्यसपछि matrix and inverse determinant properties भनेपछि यो 11मा हुन्छ, 10मा पनि भइहाल्छ, टेन्सन लिनु परेन। System of a linear equation and solution, अब यो त्यसैमा परिहाल्यो, 10 र 11को कोर्स भयो। Quadratic equation, relation between roots and coefficient, यसलाई 10को भए पुगिहाल्छ, धेरै टेन्सन लिनु परेन, नभए 11को हेरौँला हल्का। अब बाइनोमियल एक्सपान्सन भनेपछि 12मा जानु पर्यो है। अलिअलि तपाईँहरूले पढेको याद होला सायद। अब एनालाइटिक ज्योमेट्री भनेको यो असन म्याथको कुरा हो, 10 क्लास र 11 क्लासको बढी हुन्छ, सबैभन्दा बढी चाहिँ 10को छ, 9को, 9 10 11 है, त्यत्तिको मात्र हो यो। त्यसपछि युक्लिडियन एन्ड ट्रान्सफर्मेसन ज्योमेट्री भन्ने छ। अब युक्लिडियन ज्योमेट्री यो चाहिँ एजुकेसनतिरको म्याथमा भएको कुरा हो है। Euclidean, non Euclidean geometry, foundation of Euclidean, postulate होइन। अब यहाँ नन युक्लिडियन ज्योमेट्री चाहिँ छैन, युक्लिडियन ज्योमेट्री छ, तर यसले ल्याएर यहाँनिर एउटा राखेको छ। तपाईँहरू अब दिनुभएको रहन्छ, पहिला दिनुभएको साथीहरूले मावितिर पनि हेर्नु भएको छ भने यहाँ हेर्नुहोस्, हिस्ट्री एन्ड डेभलपमेन्ट भन्यो, हिस्ट्री एन्ड डेभलपमेन्ट भन्यो, foundation properties of Euclidean geometry, axiomatic system भन्यो। अनि यहाँ हेर्नुहोस् है, यहाँनिर एउटा कुरा ल्याएर यसले खुस्काइरहेछ है। के भन्यो, Euclid fifth postulate and its substitute भनेर राखिदियो क्या। अब हेर्नुहोस् है, यहाँनिर थोरै नन युक्लिडियन ज्योमेट्री पनि थोरै छुनुपर्ने हुन्छ यहाँनिर चाहिँ। अनि theorem on parallel line, triangles, quadrilateral, अब यो चाहिँ हाम्रो ट्रायङ्गल्स 9 को भयो, क्वाड्रिलेटर र सर्कल चाहिँ 10 को भयो। अनि एरिया, भोल्युम, प्लेन। अब म यो ट्रायङ्गल चाहिँ ब्याचलरको ज्योमेट्रीबाट पढ्छु, मास्टरको ज्योमेट्रीबाट पढ्छु भने नि पाइयो है। यो ट्रायङ्गल एसएएस थ्योरमहरू यिनीहरू छ, तर खास त्यो नभइकन चाहिँ हामी एसएएस थ्योरमहरू चाहिँ प्रुभिङतिर लाग्दैनौँ, सिम्पली ट्रायङ्गलको प्यारलका थ्योरमहरू तिनीहरू चाहिँ हामी हेर्छौँ है त। 9-10 क्लासकै बढी फोकस गर्छौँ यसमा, अब सिलेबसमा स्पष्ट नभने पनि। अनि area and volume of solid figure भन्यो नि त, सोलिड फिगर मेन्सुरेसनको प्रब्लमहरू आयो। अनि ट्रान्सफर्मेसन ज्योमेट्री, आइसोमेट्रिक र नन आइसोमेट्रिक, यसमा चाहिँ केही थ्योरमहरू छन् है। यति ट्रान्सलेसन, रिफ्लेक्सन 4-5 वटा थ्योरम छन्, यो पनि सिद्धिहाल्छ। तपाईँहरूको कोर्स स्ट्रक्चर यति हो है, यति कोर्स स्ट्रक्चर हो। अब तपाईँहरूको क्वेसन हेर्नुभयो भने पनि अब एउटा सानो एउटा क्वेसन पनि हेरौँ है, क्वेसन हेरौँ पहिले। माइन्ड तपाईँहरूले के गर्नुहोस् भने, मैले चाहिँ पढ्दा हेर्नुहोस्, म चाहिँ विश्वविद्यालयको आयोग दिने भनेर बसेको, विश्वविद्यालयले जाँच गराएन र म मावितिर छिर्या हो साथी हो, स्पष्ट कुरा भन्दा होइन। आफूसँग अनुभव भए पनि, आफूले गर्न सक्ने भए पनि म चाहिँ त्यता वेटिङ थिएँ, पछि उता जाँच नगराउने के र के हुने त्यो भइसकेपछि म यतातिर लाग्या हो। तपाईँहरू चाहिँ यही मात्र दिने हो भनेदेखि तपाईँहरू चाहिँ एउटा डेडिकेसन चाहिँ चाहिन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई म एउटा क्वेसन पनि राख्छु यहाँ, किनभने पहिला क्वेसन र सिलेबस दुईटा तपाईँको हातमा भएर क्लासमा पढाउने प्रशिक्षकले कता कता गयो त भनेर पत्ता लगाउने हो। म चाहिँ हेर्नुहोस् त्यही सिस्टमले पढ्ने हो, नभए आयोग हुन्न साथी, हेरे हेरे हुन्छ। यहाँ छ क्वेसन, ल तपाईँहरूलाई मैले राखेको थिएँ अघि मैले राखेको थिएँ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? कसले हेर्नुभयो भन्नुहोस् त? यो क्वेसन राखेको थिएँ मैले, त उड्यो त, ल फेरि कहाँ जान्छ हो। यो क्वेसन राखेको थिएँ है, यो अलि त्यति स्पष्ट आएको छैन यहाँ, डाउनलोड गरौँ न त। ल अब तपाईँले क्लास कस्तो पढाउँछ यो टिचरले भन्ने जस्तो लाग्छ भने तपाईँ अब बुधबारको क्लासमा आउनुहोस्। 2-3 दिन हामी भर्ना साथीहरूलाई ग्रुपमा जोइन गराउँछौँ, भर्ना पनि बुधबार पछाडि गर्दा हुन्छ, आजै पर्दैन। होइन यो टिचरले पढाउला जस्तो लाग्यो भनेदेखि तपाईँले भर्ना गरे पनि हुन्छ, होइन म हेर्न आएको भन्ने हो भने हेर्नुहोस्, बुधबार पनि तपाईँलाई चान्स हुन्छ। तपाईँले स्क्रिन देख्नु भएको छ? स्क्रिन आएछ? स्क्रिनमा क्वेसन देख्नुभयो?
देखिरहेको छु।
स्क्रिन आएको छ सर, जुम गरौँ न।
क्वेसन सर स्पष्ट छैन।
आएको छ सर, क्वेसन चाहिँ प्रष्ट छैन।
क्वेसन यो चाहिँ यस्तै हो है, फोटो अब भेटेको यही हो होइन। त्यहाँ अलि छन चाहिँ क्वेसन छन्, अब यो पिडिएफमा छन्, अब यहाँ अहिले अर्को ल्यापटप चलाइरहेको छु। अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, पहिला क्वेसनको स्ट्रक्चर हेर्नुहोस्। क्वेसनमा टिचिङ कति मार्क्सको सोधेको छ हेर्नु त, टिचिङ कति मार्क्सको सोधेको छ? 1मा 6 नम्बरको सोध्यो, 4 नम्बरको कन्टेन्ट सोध्यो। त्यो 6 नम्बरको टिचिङ सोधे होइन। अब guides mathematics introduction at the lower secondary level भने एक्सप्लेन how this theory भने यो थ्योरिटिकलै हो, त्यस्तो टिचिङ पेडागोजी भन्ने कुरा चाहिँ अब भएन यसमा होइन त। अब explain how this theory guides भनेको छ for mathematics instruction at the lower secondary level। Lower secondary लेभलमा यो थ्योरीले कसरी टिचर विद्यार्थीलाई गाइड गर्न सकिन्छ, एक्सप्लेन गर्नु भने पेडागोजी लेख्ने होइन, यसरी यसरी गर्न सकिन्छ, सिस्टम चाहिँ उस्तै उस्तै आउँछ, तर पेडागोजी नै चाहिँ लेख्ने होइन। यो कसरी पढाउनुहुन्छ थ्योरी भनेर सोधे होइन। भनेपछि यो त 6 4 what are the stages भन्यो, हेर्नुहोस् 6 4 10 सर्लक्कै, यहाँ त टिचिङ पेडागोजी छैन भने पनि भयो। सेकेन्डमा हेर्नुहोस्, discuss the inter relationship among fraction, decimal and percentage। ल पेडागोजी हो त फर्स्ट, हेर्नु है डिस्कस। अब तपाईँले लेख्ने हो, हल्का तपाईँ पेडागोजी स्टाइलमा सुरु गर्दा पनि हुन्छ।
अब त्यसो नगरिकन होइन म त्यो लेख्छु भन्न नि पाइयो, तर थोरै पेडागोजिकल सिस्टममा सुरु गर्नुपर्छ। अघि मैले भनेको थिएँ नि, डिफ्रेन्ट कन्टेन्टहरूको डिफ्रेन्सहरूको टिचिङ मेथड भनेको थिएँ नि, थोरै चाहिँ पर्छ, थोरै चाहिँ पर्छ। डिस्कस भनिसकेपछि, गाइड भनिसकेपछि, डिजाइन भनिसकेपछि टिचिङ लेख्नुपर्छ। तर यो पुरै टिचिङ मेथड यहाँ गफ लेख्न पाइएन है, यो इन्टर रिलेसनसिप लेख्ने हो, तर थोरै चाहिँ लेख्नुपर्छ। भनेपछि यो फुल त्यस्तो टिचिङ क्वेसन सोध्दैन। यो 4 नम्बर चाहिँ टिचिङ क्वेसन हो है, 4 मार्क्सको। त्यसपछि एक्सप्लेन हजुर,
नेपालीमा पनि भन्नु सर। नेपालीमा पनि भन्नु सर।
ए डिस्कस the enter भनिरहेको छु त। अब भिन्नको अनि त्यसो दशमलवको र प्रतिशतको चाहिँ अन्तर सम्बन्ध के छ छलफल गर्नुहोस् भनेको क्वेसनले। अब छलफल गर्ने भनेपछि चाहिँ छलफल गराउने हो, त्यो भएर थोरै विद्यार्थीलाई सिकाइ सहजीकरण कसरी गराउने भनेर थोरै सुरु के एक दुई लाइन मात्र हो। त्यसपछि के लेख्ने हो त, तिनीहरूको अन्तर सम्बन्ध तिनवटा कोलुम तानेर तालिका बनाएर तिनीहरूको लेखिदिने हो। ठिक छ है।
सर जुम अझै गरौँ न।
जुम अझै गरौँ, झनै ब्रड देखिन्छ कि जस्तो लाग्यो। ल यसलाई बढाइदिन्छु, यो त धेरै बढ्यो है। हेर्नु न ब्रड आउँछ क्या, मैले ट्राई त गरेँ हो, पर्खनु है त, थोरै थोरै बढाउँ। ल ल यति है त, यहाँ उता ब्रड आयो। अब त्यसपछि अर्को हेर्नुहोस् है, तपाईँले क्वेसन हेर्नु पऱ्यो क्या। अब डिस्कस भनेको छ, अब आफ्नै तालमा इन्टर रिलेसनसिप तिनीहरूको अन्तर सम्बन्ध लेखेर तालिका बनाएर छाडेर पनि भएन, थोरै सुरुवात चाहिँ गर्नु पर्यो। विद्यार्थीहरूलाई समूहमा विभाजन गराउने, विद्यार्थीहरूलाई समूहगत रूपमा यो भिन्न प्रतिशत अनि अर्को के छ, भिन्न प्रतिशत र दशमलवका समस्याबारे र तिनको संरचनाबारे लेख्न लगाउने, ती लेखेका संरचनाहरूलाई बोर्डमा टिपोट गरिदिने, टिपोट गरिएका संरचनाहरूको फरकलाई निम्न अनुसार तालिकामा प्रस्तुत गरी स्पष्ट पारिदिने, बताउने भनेर लेख्ने हो। यति लेख्ने हो, लेख्न छ, बुझ्नुभयो नि। 5 मार्क्स हो, 6 मार्क्स हो, 5 मार्क्स हो, जति होस्। डिस्कस भने त थोरै त त्यहाँ सुरु गर्नै पर्छ साथीहरू है। त्यसरी एक्सप्लेन डिस्कस पिक्चोरिकल्ली भनेर आयो, म लेखाउँछु कसमा के गर्ने भनेर। थोरै मैले यहाँनिर चाहिँ कस्तो सोधिरहेको छ त क्वेसन, त्यसलाई हेरेको। अब हेर्नु सेकेन्डमा, explain the concept of quadratic equation along with the nature of roots to teach in the class. Teaching सोधिदियो। अब हेर्नुहोस् है, क्लासमा होइन कन्सेप्ट, अघि मैले भनेको थिएँ कन्सेप्ट टिचिङ भनेको थिएँ थिएन भन्नु त, बोल्नु त क्लासमा भनेको थिएँ नि हो।
हजुर सर।
अनि फरक फरकको फरक छुट्याउने भन्ने टाइपको त्यो पनि पेडागोजी चाहिन्छ भनेको थिएँ नि हो।
के सर?
ती सबै मोडेल चाहिए साथीहरू। क्लासमा आएर गफ दिएर ल सब साथीहरू यो लेख्न सकिहाल्नुहुन्छ नि भनेर तपाईँहरूको नाम निस्किँदैन। अब हेर्नुहोस्, त्यस पछाडि अर्को के सोध्यो भने अल्सो डेमोन्स्ट्रेट भन्यो। डेमोन्स्ट्रेट the procedure भनेको त्यही प्रस्तुत गर्नुहोस् भनेको क्या, भनेको टिचिङ फ्याक्टर्स अफ अल्जेब्रिक के हो भने for teaching factors of algebraic expression, यो पिएक्स यो क्वाड्रेटिकको टिचिङ कसरी गर्नुहुन्छ भनेर सोध्यो। अब यसमा पनि पेडागोजी लेख्नै पर्यो। Mention the strategies for teaching HCF and LCM भनेर लास्टमा त्यसैसँग रिलेटेड टाइपको सोध्यो। एउटै पेडागोजी लेखे पुग्छ। पेडागोजी लेख्दाखेरि तपाईँहरूले एक डेढ पेजभन्दा बढी नलेख्नुहोस्, लगभग बढीमा 2 पेजभन्दा बढी लेखेर तपाईँको अर्थ छैन। कन्टेन्टलाई बढी लेखाउनुहोस्, शैक्षिक सामग्री बढी प्रयोग गर्नुहोस्, विद्यार्थी केन्द्रित शिक्षण गर्नुहोस् है। त्यस्तो खालको लेख्नु पर्यो है, त्यसरी लेख्नु पर्यो। मैले लेख्दा चाहिँ बढीमा बढी गयो भने 2 पेजभन्दा जान्न, 10 मार्क्सको हुनु पर्यो, त्यो पनि नजान्न है। ल क्वेसन त मैले आफूले आयोग दिँदा चाहिँ 2 घन्टा 45 मिनटमा मेरो क्वेसन सकिसकेको थियो सबै साथीहरूको भ्याइ नभ्याइ थियो, मेरो चाहिँ सिद्धिसकेको थियो। ल अब यसै गरी सेकेन्ड पार्टको हेर्नुहोस्। यसै गरी अब हामीलाई के सोधेको छ त, कन्ट्रापोजिसन, कन्ट्रापोजिटिभ, त्यसपछि इन्भर्स, कन्भर्स, यो चाहिँ हाम्रो के हो त, यो केसँग रिलेटेड हो त, अघि हामीले पढेको केसँग रिलेटेड हो, लजिकसँग रिलेटेड क्वेसन हो। एउटा क्वेसन यहाँबाट हालि नै हाल्यो। अब तलतिर आएर के सोध्यो हेर्नुहोस् त, प्रब्लम सोधियो हो, प्रब्लम सोध्यो सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड सर्कललाई प्रड्युस गर्दा के हुन्छ भनेर यहाँनिर डायमिटर दियो होइन, सिरिज कन्सेन्ट्रिक सर्कलको दिइरहेछ। अब यो चाहिँ पढेपछि तपाईँहरूले बुझ्नुहुन्छ। यहाँ आएर यहाँ हेर्नुहोस्, यहाँ चाहिँ म्याट्रिक्सको एउटा प्रब्लम सोध्यो होइन, 3 बाई 3, अब यसबाट म्याट्रिक्स बन्छ।
अब यसरी क्वेसनहरूको स्ट्रक्चर छ, तपाईँहरूले कति हेर्नु भएको छ। युक्लिडको पोस्टुलेट सोध्यो, अघि हामी डिस्कस गर्दै थियौँ। अब यहाँ होमोजेनियस इक्वेसन डिग्री सेकेन्डको दिइरहेछ। यो चाहिँ अब 9-10 क्लाससँग रिलेटेड, 11सँग रिलेटेड क्वेसन हो। यसरी चाहिँ हामीले क्वेसन हेरेर अब हामीले के लेख्नुपर्छ भने लगभग 25 मार्क्सभन्दा पेडागोजी लेख्न आउन्न। त्योदेखि अब पेडागोजीलाई नि कन्टेन्ट चाहियो, अरूलाई नि कन्टेन्ट चाहियो है त। अब यहाँ सुन्नुहोस्, अब तपाईँहरूलाई म थोरै मेरो स्ट्राटेजी हामी कसरी पढ्छौँ भन्दा 2 मिनट जति भन्छु। यहाँ अर्को क्लास पनि साथीहरूको छ। त्यसपछि हामी बुधबारको दिन हामी जम्मा हुन्छौँ। बुधबारसम्म तपाईँले सिलेबसहरू हेर्दै गर्नुहोस् है, सिलेबसहरू हेर्दै गर्नुहोस्। अब मलाई भन्नुहोस्, तपाईँहरू ग्रुप एबाट पढ्नुहुन्छ कि ग्रुप बीबाट सुरुवात गर्नुहुन्छ? फर्स्ट क्लास क्या, तपाईँलाई फर्स्ट क्लास जहाँबाट भन्नुहुन्छ त्यहीँबाट स्टार्ट गर्छु। तर ग्रुप ए 1 डे हुन्छ, ग्रुप बी 6 डेज हुन्छ, बुझ्नुभयो नि?
ग्रुप एदेखि नै गर्नु पर्यो सर स्टार्ट।
ल ठिक छ, ग्रुप एबाट 1-2 दिन हामी ग्रुप ए लेखौँ होइन, ग्रुप ए लेखौँ।
हजुर सर।
त्यसपछि ग्रुप ए को टिचिङ मेथड पनि लेखौँ। जस्तै बरु 1.1 चाहिँ अलिकति कम प्रायोरिटीको क्वेसन, किन कम प्रायोरिटी, त्यो सिलेबस चाहिँ फेरि थाहा हुनै पर्यो साथीहरू। सिलेबस थाहा नभए त 6 to 8 को सिलेबस थाहा नभए त तपाईँहरूलाई अप्ठ्यारो परिहाल्यो। सिलेबस म पठाइदिन्छु, ग्रुपमा राखिदिन्छु, त्यो सिलेबस हेर्दै गर्नुहोस्, बुकहरू पनि जम्मा गर्दै गर्नुहोस्। अनि 1.2बाट हामी लेख्दै लेख्दै अगाडि बढ्छौँ। अब खास पेडागोजी लेख्ने भने त कतिमा रहेछ भन्नु त, कुन च्याप्टरबाट पेडागोजी लेख्न सुरु गरिँदो रहेछ भन्नु त? अघि सिलेबस हेर्नुभयो, कुन च्याप्टरबाट हजुर
ग्रुप एदेखि।
च्याप्टर 1 हो सर।
च्याप्टर 2बाट सुरु हुने रहेछ होइन त? हो।
हजुर सर।
अब त्योभन्दा अगाडि चाहिँ हामीले के के बनाउनु पर्छ भनेको छु मैले। टिचिङ मेथड चाहियो, शिक्षण विधि, सिकाइ सामग्री चाहियो, ती लेख्नुपर्छ है, त्यो लेख्नुपर्छ। अब ती कुराहरू चाहिँ च्याप्टर 1मा छ। च्याप्टर 1लाई म सिकाइ सहजीकरण गर्छु है, कसरी लेख्ने कसरी सिक्ने भनेर, अनि त्यसपछि हामी अगाडि बढ्छौँ, ठिक छ। अनि यहाँ सुन्नुहोस्, फाइनल्ली तपाईँहरूले मेरो क्लासमा बस्नुभयो भने हप्तामा एक दिन यसरी 1-2 दिन चाहिँ तपाईँले भनेअनुसार म यो भन्छु, अनि मैले यो लेखाइसकेपछि तपाईँले बुझ्नुहुन्छ कि ए यो भनेको सिम्पल रहेछ।
हेलो सर, नमस्ते।
नमस्कार, भन्नुहोस्।
सर त्यो अनि तपाईँ यो डिजिटल बोर्डमा पढाउनुहुन्छ लेखेर कि सर स्क्रिन सेयर गरेर?
ए यसै गरी लेख्छु म फटाफट।
लेखेर है। अनि सर पिडिएफहरू पाइन्छ कि कसो?
तपाईँलाई पिडिएफ नोट भनेर मैले बुक सबै टाइप गरेर बसेको छु म, तर तपाईँले पिडिएफ नोट एउटा नि पाउनुहुन्न, तपाईँलाई कम्प्लिट बोर्डमा लेख्छु म, हुन्न कि तपाईँलाई नोट पिडिएफ चाहियो?
ए होइन सर, त्यो पनि ठिकै हुन्छ। तपाईँ पढाउनु बोर्डमा पढाउँदा त एकदमै बेस्ट।
हो, तपाईँलाई कुनै कुनै आवश्यक पर्दाखेरि म कुनै कुनै, जस्तै म आज पठाइदिँदैछु, जस्तै 6 to 8 को करिकुलम तपाईँलाई पठाइदिँदैछु, यो क्लासमा मैले करिकुलम लेखेर साध्य हुन्छ त? हुन्न नि। हो, त्यस्ता कुराहरू चाहिँ म ग्रुपमा हालिदिन्छु। त्योदेखि बाहेक भनेको कम्प्लिट लेख्छौँ हामी, छलफल गर्छौँ, अनम्युट गर्छौँ, रिल्याक्सले पढ्छौँ है। यहाँ त्यस्तो कुनै क्वेसन एन्सर बेसमा पढ्छौँ। फेरि तपाईँले फर्स्टदेखि सुन्नु भएको छ भने क्वेसन एन्सर बेसमा पढ्छौँ।
म अलि पछि आएँ सर कि त्यही भएर।
अब तपाईँले हजुर
म अलि पछि क्लास जोइन गरेँ कि त्यही भएर सर।
ए हामी क्वेसन एन्सर फर्मेटमा लेखेर पढ्छौँ है, त्यो चाहिँ तपाईँ ढुक्क हुनु।
सर अनि कति बजेदेखि क्लास छ?
बिचमा पछि
रेगुलर क्लास हुन्छ?
रेगुलर क्लास हुन्छ। अब हामी बुधबारसम्म चाहिँ हामी के गर्दैछौँ भने एडमिसन गर्ने, अनि साथीहरूलाई ग्रुपमा जम्मा गर्ने। एडमिसन गरे पनि भयो नगरे पनि भयो, तपाईँलाई केही फरक परेन। तर ग्रुपमा अलि साथीहरू कम आउनु भएको छ। र आज चाहिँ हामीले 81 अघि सरले राख्नु सर एउटा यो हामी ओरिएन्टेसन क्लास भनेर हामी दुईजनाले कति 4 बजीतिर फोनमा यसो कुरा गरेर अनि हामीले लिङ्क राखिदिया हो यो। त्यो भएर हामी माविको चाहिँ हामी क्लास सुरु गरिसकेका छौँ।
हजुर।
निमाविको चाहिँ अब बुधबारबाट कन्टिन्युसली अगाडि जान्छ है त।
कति फी हो सर? फी कति चाहिँ हो?
कि यहाँ अहिले सर आउनुहुन्छ, सरलाई भन्नु होला। अब यता हामी चाहिँ अब यहाँ सुन्नुहोस् है, यो पढिसकेपछि तपाईँहरूको रोजाइ अनुसार 2-3 दिन चाहिँ म ठिक छ 2 दिन लैजाउँला हप्ताको, यसलाई हप्ताको 4 दिन लैजाउँला अथवा यसलाई 3-3 दिन लैजाउँला, यो केही फरक परेन अहिले तत्काललाई। पछि तपाईँसँग एउटा मेलो बसिसकेपछि त्यो एउटा ट्रेन बसिसकेपछि प्रब्लम हुन्न। तर तपाईँले जति पढ्नु भएको छ नि एभ्री स्याटरडे चाहिँ 6 बजे 6 PM पढाए जतिबाट क्वेसन एन्सर बेसमा लेखाउँछु, कन्टेन्टहरू पनि लेखाउँछु, पेडागोजीहरू पनि लेखाउँछु, सेकेन्ड पार्टको पनि लेखाउँछु, लेखाउने कुरा एक्जाममा आउने टाइपका सबै र आएका क्वेसनहरू पनि हल हुन्छन् है। सँगसँगै कुन च्याप्टरबाट के सोध्यो त्यो मैले हेरिरहेको हुन्छु। अनि तपाईँहरूले नि क्वेसन हातमा लिनु होला। आज अब बुधबारसम्म तपाईँको काम सिलेबस जम्मा गर्ने, 6 to 12 सम्मका किताब जम्मा पार्ने। जस्तै तपाईँले मेरो क्लासबाट पढेपछि सब 100% भन्ने हुन्न, तर मेरो क्लासमा पढेर तपाईँलाई म्याक्सिमम् क्वेसनहरू चाहिँ पर्छन् नि। तर अब तपाईँले क्वेसन त पढे, तर कन्टेन्ट त अलिकति आफूले पनि अलिकति थोरै प्र्याक्टिस गर्नु पऱ्यो नि त केही प्रब्लमहरू। त्यसको लागि चाहिँ मैले क्लासमा सबै लेखाएर त तपाईँको कोर्स त भ्याइन्न, तर त्यसको लागि मैले भन्छु नि त। जस्तै अब मैले रियल नम्बर्स पढाएँ, नम्बर सिस्टम पढाएँ नि। ल साथीहरू, तपाईँ क्लासको बुकबाट रियल नम्बर सिस्टमको बारेमा हेर्नुहोस् है, सम्बन्धित रिलेटेड।
सर त्यही पनि त सर।
हजुर हजुर,
निमाविको लागि सर के के कन्टेन्ट जस्तै कुन कुन बुक चाहिन्छ, आवश्यक हुन्छ सर?
अघि मैले लेखेँ, सुन्नुहोस् है, 6 to 12 सम्मका बुक भयो भने सबभन्दा बेस्ट है, यो चाहिँ बेस्ट। 6 देखि 10 सम्म तपाईँले किन्नु पर्दैन होइन, तपाईँ टिचर हुनुहुन्छ अनि तपाईँले स्कुलमा पाइहाल्नुहुन्छ होइन।
सर
अनि
सर यहाँ स्टुडेन्टलाई त एलाउड छैन सर यो बुकहरू किन्नलाई, अनि कहाँबाट पाइने सर?
यो त तपाईँको 6 to 10 को किन्नु न, यो पाठ्यक्रम विकास यो के अरे भक्तपुरतिर आउनुभयो भने 6 to 10 को बुक पाइहाल्छ, 11 12 को त बजारमा पाइहाल्छ स्टेसनरीतिर होइन। प्राइभेटको इङ्ग्लिस नेपाली मिडियम त हेर्नुहोस्, अब स्कुलतिर सम्पर्क राख्नु न, पाइन्छन्, स्कुलतिर राख्नु न, सरकारी स्कुलतिर, सामुदायिक विद्यालयतिर 6 देखि 10 सम्म पाइहाल्छन् होइन। म तपाईँ इङ्ग्लिस मिडियम दिने हो भने प्राइभेट पब्लिकेसनका बुकहरू स्टेसनरीमा जति पनि हुन्छन् सस्तै पनि दिन्छन् अहिले त।
हजुर सर।
अब हामीलाई पुरानो भए पनि भइहाल्यो, किनभने हाम्रो सिलेबस चेन्ज छैन, अब यही सालको भयो किन नयाँ सालको हामीलाई 83 को त चाहिएन नि त, त्यही हो। अनि 11 12 को बुक चाहियो तपाईँलाई, 11 12 को चाहिँ कम्पलसरी। बरु 6 to 8 को चाहिँ यहाँ लेख्दाखेरि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। 11 12 को लागि केही एक्सर्साइजहरू गर्नको लागि छन् त मसँग बुक छ, तपाईँलाई म फोटो खिचेर पनि पठाइदिउँला, तर त्यो फोटो खिच अनि पठा गरिरहनु भन्दा तपाईँसँग टेक्स्ट बुक भयो भने सजिलो भयो नि त। त्यो भएर 6 to 12 सम्मका बुक चाहिँ तपाईँहरूसँग हुँदा बेटर। अब ब्याचलरको बुक चाहिएन भने त ब्याचलरका कन्टेन्टहरू छन्, त्यो म लेखाइदिन्छु तपाईँलाई, प्रब्लम भएन। केही क्वेसनहरू सोध्छ क्या, यो 9 10 11 12बाट केही क्वेसनहरू सोध्छ, त्यो भएर त्यो कन्टेन्टकै केही क्वेसन चाहिँ प्रब्लमहरू चाहिँ प्र्याक्टिस गर्नको लागि यो चाहियो भनेको। अब ब्याचलरको चाहिँ थ्योरी बेसमा हुन्छ, त्यो थ्योरी बेसको म यहाँ लेखाइहाल्छु, त्यो प्रब्लम हुन्न है त।
यो एनालाइटिक ज्योमेट्रीको सर कति क्लासको बुकबाट दिएको छ सर, यो इक्वेसन वाला सर, एनालाइटिक ज्योमेट्री वाला?
अनि तपाईँले यो चाहिँ 10 को होमोजेनियस इक्वेसन भन्ने छ होइन, अनि 11 पनि राखेको छ त्यो।
हजुर।
अब 10 र 11 को उस्तै उस्तै छ बुकहरू है, अलिक त्यही अलिकति केही कन्टेन्टहरू मात्र डिफ्रेन्स हो, नभएदेखि यस्तो छ कि हाम्रो कोर्स चाहिँ ल्याडर बेस छ। त्यो 6.1 मा हामी छलफल गर्दाखेरि त्यही भनौँ न, ल्याडर बेस भनेको एउटा अखेटा चढेपछि अर्को अखेटामा पुग्ने, तर खुट्टो उडेर पुग्ने होइन, टेकेर पुग्ने हो, बुझ्नुभयो नि, टेकेर पुग्ने हो।
हजुर।
त्यो भएर 10मा टेक्छ, 11मा अलिकति थोरै एक्सटेन्ड गर्छ, अनि 11बाट टेकेर 12मा थोरै एक्सटेन्ड गर्छ, त्यो हामी त्यहाँ डिस्कस गर्छौँ। त्यो भएर यो चाहिँ 10को हो प्रब्लम। अब 11को केही कुराहरू त्यहाँ छोएको छ है त, तर 10 पढ्दा पनि पुगिहाल्छ त्यसलाई।
हजुर।
ल अब हेर्नुहोस्, तपाईँले यति पढिसकेपछि प्रत्येक शनिबार चाहिँ 6 बजे जाँच दिनुपर्ने हुन्छ, अनि 1 घन्टा 12 मिनटको हुन्छ यो कोर्स। 50% सकुन्जेलै कोर्स 50% सकिसकेपछि तपाईँले 6 बजेको जाँचमा चाहिँ अहिले 1 घन्टा 12 मिनट दिनुहुन्छ नि, अनि तपाईँ 3 घन्टाको जाँच दिन थाल्नुहुन्छ, किनकि तपाईँले त्यतिखेर फर्स्ट पेपर दिने, अब भनौँ न 50-60% सकिएला, 70% नै कोर्स सकिएला, त्यसपछि हामी 3 घन्टाको लिन्छौँ। तर अहिले सुरुवातमा चाहिँ 1 घन्टा 12 मिनट, किनभने तपाईँले फर्स्ट पेपर पढुन्जेली चाहिँ 3 घन्टाको जाँच दिनु पर्दैन यहाँ, तर 1 घन्टा 12 मिनटको चाहिँ प्रत्येक हप्ता पढाएको कन्टेन्टबाट दिनुपर्छ, क्वेसन्सहरू हुन्छन्, त्यसरी हामीले गर्नुपर्छ, ठिक छ? ल यही हो, यसरी पढ्छौँ। विष्णु सर हुनुहुन्छ?
सर माविको क्लास भोलि हुन्छ सर?
ए माविको क्लास त सुरु भइहाल्छ नि, किन नहुनु नि, 6:30 है।
सर एउटा कुरा
भन्नु सर, क्वारी छ भने सोध्नुहोस्।
के भन्छ, कुन कुन टपिकबाट लेसन प्लान बनाउन सोधिन्छ?
त्यस्तो लेसन प्लानै भनेर त म्याथमा त्यस्तो यो टपिक भनेर हुन्न सर, अब फिक्स त्यस्तो हुन्न है, जताबाट पनि सोध्न सकिन्छ। यो चाहिँ च्याप्टर 1 देखि 5 सम्मको हो।
अब वानको कुरा छाडिदिउँ, टूदेखि टू थ्री फोर फाइभ भन्नु त।
सेक्सन एबाट। सेक्सन एबाट। ए।
त्यस्तो फिक्स हुन्न है, त्यस्तो फिक्स हुन्न। जस्तै अब तपाईँ भन्नु त।
ग्रुप एबाट। ग्रुप एबाट आउन सक्छ कि के हो?
ग्रुप एबाट हो, बीबाट त सोध्दै सोध्दैन नि है।
त्यही त।
एबाट मात्र हो, किनभने बी त तपाईँको कम्प्लिट लेख्ने हो, बुझ्नुभयो नि?
हजुर।
बीको तपाईँले पेडागोजी लेख्ने नै होइन, त्यहाँ टिचिङको कुरै हुन्न, त्यो त कम्प्लिट है, त्यस्तो हुन्छ। तपाईँलाई मैले
सर त्यो ग्रुप एमा सर कन्टेन्ट र पेडागोजी दुइटै मिलाएर लेख्ने सर, अनि ग्रुप बीमा सर आफ्नो कन्टेन्ट मात्रै लेख्नुपर्छ, त्यसो हो सर?
यस यस हो, एकदमै त्यही हो। तपाईँले यहाँ अहिले स्क्रिनमा देख्नुहुन्छ यसरी सेट बनेर कतिवटा सेट बनाएको छ मैले, 8वटासम्म पुगेको छ हो।
हजुर। हजुर।
हो, तपाईँले यसै गरी अहिले हामीले 8 हप्ता भयो माविको कोर्स लगेको, त्यो भएर अब हामी हरेक हप्ता यसै गरी फरक फरक सेट हुन्छन्। जस्तै यहाँ हेर्नुहोस्, सेट यसरी बनाएको छ, यसरी सेट यो एउटा भयो, अब अर्को सेट छ, यसै गरी हरेक सेटको कति घन्टा कति छ टाइम, यसै गरी चाहिँ टाइम राखेर चाहिँ हामी क्लासमा एक्जाम गराउँछौँ, बुझ्नुभयो नि?
सर, यो कोचिङ सेन्टर कहाँ छ सर?
प्रत्येक सेटको
फिजिकल गराउनुहुन्न तपाईँहरू कि कसो?
यो हाम्रो पोखरा हो, यो फिजिकल त छैन, सायद भए पनि उतै होला पोखरातिर। म काठमाडौँ छु, भक्तपुर छु।
सर यहाँ काठमाडौँमा तपाईँ चलाउनुहुन्न फिजिकल कुनै इन्स्टिच्युटमा?
फिजिकल अब तपाईँ अनलाइन पढ्नुहोस् पहिला, अनि तपाईँलाई अप्ठ्यारो लाग्यो भने कि अनलाइन पढ्दा के हो भन्नु त, झन् मजाले धेरै पढ्नु पाउनुहुन्छ।
होइन, अलि फिजिकलमा अलि बढी सोध्न पाइन्छ कि।
यहाँ झन् सोध्न पाउनुहुन्छ, माइक अनम्युट गरेर तपाईँले सोधिरहनु भएको छ त, सोध्नु भएको छैन?
हजुर, सोधिरहेको।
झन् डर लाग्दैन तपाईँलाई, उहाँ क्लासमा त डर लाग्छ तपाईँलाई। ल ठिक छ, अब एडमिसनको लागि चाहिँ कति 3000 कति भन्नुभएको छ क्या, दुइटै गऱ्यो नि कति 4000 5000 कति भन्नुभएको छ। त्यसो ग्रुपमा सर हुनुहुन्छ, सरलाई मैले बोलाउँछु अनि म चाहिँ क्लासबाट जान्छु, मेरो अर्को क्लास छ। तपाईँले बुधबार आउनुहोस् है, बुधबार क्लास नछुटाउनुहोस्, बुधबारदेखि क्लास भट्टाभट सुरु हुन्छ। तपाईँहरूले क्लास कस्तो गराउँदो रहेछ भनेर बुझ्नको लागि म एक दुईवटा भिडियो त्यहाँ राखिदिन्छु म, बुझ्नुभयो नि है त?
राखिदिनु न सर।
त्यो भिडियोहरू हेर्नुहोस्, भर्ना गर्दै जानुहोस्, तपाईँले भनेअनुसार क्लास हुन्छ है त।
भिडियो राखिदिनु हुन्छ। सर, एउटा सेट पनि राखिदिनु।
सेट भनेको क्वेसन सेट,
हजुर सर।
क्वेसन सेट अहिलेसम्म त सोधेका क्वेसनहरू म भेटेका राख्दै जान्छु। अनि यो त माविको सेटहरू बनाएको।
सिलेबस चाहिँ हाल्दैन?
होइन, देखाउनु भयो त्यो सेट।
हजुर, ए त्यो हालिदिन्छु, हालिदिइसकेको छु,
सिलेबस चाहिँ।
ल।
फरवर्ड गर्नुपर्छ, तपाईँ पछि जोइन हुनुभयो होला, त्यही भएर होला। ल एडमिसन गर्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँलाई ग्रुपमा भिडियो राखिदिन्छु, तपाईँले भौतारिनु पर्दैन है त। तपाईँहरू पढ्नुहोस्, नाम निकाल्ने तरिकाले आउनुहोस्, मैले पूर्ण सहयोग गर्नेछु।
सर महिलाको लागि सर कस्तो हुन्छ सर यो सुविधा? त्यो मैले यो भनेको सर, त्यो अलि राम्ररी पढ्यो भने नाम निस्किन सकिन्छ सर कि कसो?
तपाईँले नाम निकाल्नु के अरे पढ्नु भयो भने मजाले एक नम्बरमा पनि माविमै नाम निकाल्नु भएको छ लेडिजहरूले, किन एक दुई नम्बरमा 3 नम्बरसम्म नाम निकाल्नु भएको छ, यसपटक पनि निकालिहाल्नुहुन्छ।
किनभने
बागमतीबाटै निकाल्नु भएको छ खुल्लामा हामीसँगै एकजना म्याडमले, किन नसक्नु नि, मजाले सकिन्छ। महिला हान्न तपाईँ पछि सोध्दै नसोच्नुहोस्, अगाडि मात्रै हेर्नुहोस् क्या, पछाडि हेर्दै नहेर्नुहोस्। ल साथीहरू केही जिज्ञासा छ भने भन्नुहोस्।
Thank you sir.
आज कोर्स कन्टेन्टको बारेमा अर्को पटकको क्लासमा, अब यो रेकर्डेड भिडियो हुनेछ, अरू क्लासमा आएको साथीहरूले, नयाँ साथीहरूले यो भिडियो फुल हेर्नु होला, हामी कसरी पढ्छौँ, हाम्रो स्ट्राटेजी के हो र कोर्स करिकुलम कस्तो छ भन्ने कुरा यो हेर्नुहोस् है।
सर तपाईँको आफ्नो एप्स छ सर?
अब अर्को क्लास भन्नुहोस्।
यो इन्स्टिच्युटको एप्स बेग्लै छ सर कि कसो, कुनमा आउँछ सर?
छ, बेग्लै छ, बेग्लै छ, भिडियोहरू त्यहाँ राखिने छ, बुझ्नुभयो नि?
ए
एडमिसन गरिसकेपछि तपाईँले पाउनुहुन्छ।
हजुर।
हुन्छ सर, हुन्छ, हजुरलाई धन्यवाद सर, म जानकारी गराइदिन्छु साथीहरूलाई।
ल हस् हस्, तपाईँ नभएर म भेटमा।
ल।
ल हस्, म गएँ है त सर, ल धन्यवाद हजुर।
हुन्छ हुन्छ सर, हुन्छ ल।
हस्। साथीहरू छुटिसक्नुभयो धेरै, 15-16जना मात्र हुनुहुन्छ।
ए हो।
अब बुधबार भनेको छु सर मैले।
ए हो, हुन्छ सर, हुन्छ। हाम्रो अब निमाविको बुधबारबाट कन्टिन्यू गरौँला।
हजुर।
माविको साथीहरू अब क्लासको लागि भर्ना फी कसरी के हुन्छ सबै सिस्टममा हुन्छ।
तपाईँले मोबाइल एप्लिकेसनबाट चाहिँ प्ले स्टोरमा हिमालय एजुकेसन भनेर सर्च गर्नु होला। हिमालय एजुकेसन भनेर सर्च गरेर डाउनलोड गर्नुहोस्। तपाईँको यहाँनिर सिस्टम पनि हामीले बनाइसकेका छौँ मावि निमावि गणितको लागि। अब यो विशेष तपाईँहरूलाई यसरी नै आउँछ रेकर्डेड भिडियो, नोट मेटेरियलहरू। तपाईँहरू मावि निमावि कन्टिन्यू हुनुहुन्छ दुइटैको लागि हो भने विशेष छुट चाहिँ गरेर 4000मा जोडिन सक्नुहुन्छ मावि निमावि कन्टिन्यू है दुइटैको लागि। अब एउटा मावि मात्रै हो निमावि मात्रै हो भन्नुहुन्छ भने फी चाहिँ 3000 मात्र छ। यो विशेष पहिलो 25 जनालाई है, पहिलो 25 जनालाई मात्र यो फ्री रहेको छ।
म
त्यही भएर चाहिँ यो कन्टिन्यू गर्नु होला। अब बजारमा के कस्तो छ कस्तो छ भन्ने कुराहरू, अब कसो महँगो कस्तो सस्तो के छ भन्ने कुरा त्यो फरक कुरा हो होइन।
हेलो सर।
सामान्यतया हामीले दिने कुराहरू चाहिँ अब तपाईँहरूलाई सहजीकरण कसरी गराउँछौँ र कति हामीले चाहिँ भनौँ न मेहनत गर्छौँ र तपाईँको सफलताको लागि कति ठुलो हो भन्ने खालको चाहिँ त्यसलाई बुझेर चाहिँ जोडिनु होला होइन। अब एउटै पेपरको 5-6 हजार 7 हजार पनि लिइरहेको हुन्छन्, अब तपाईँको 3000मा सबै पेपर पनि पढिरहेको हुन्छन् होइन। क्लास कसरी हुन्छ मेन भनेको तपाईँको त आउटपुट गर्नु पर्यो, आउटपुट हुनु पऱ्यो कि साथीहरू है, सन्तुष्टि हुनु पऱ्यो। क्लासमा गर्ने यताउता होइन, कहिले हुने कहिले नहुने भन्ने पनि हुँदैन। टोटल्ली फुल उहाँ सरले नै हेर्नुहुन्छ, कन्टिन्यू क्लास उहाँले चाहिँ कन्टिन्यू लिनुहुन्छ, त्यसमा चाहिँ समस्या भएन। उहाँले चाहिँ आफ्नो जुन एउटा मेहनत तपाईँको सफलताको लागि र हिमालय एकाडेमीको लागि जुन चाहिँ उहाँले गर्नुहुन्छ ती अनुसारले नै तपाईँहरूले हार्डवर्किङ गरेर नै अगाडि बढ्नुपर्छ। त्यसैले चाहिँ सबैभन्दा भनेको चाहिँ क्लासको क्वालिटी र तपाईँलाई दिने टाइम हुनु पऱ्यो क्या। यसो म्यासेज गरे पनि है म्यासेज रिप्लाई नगरिदिने, कुरै भनौँ न क्वेसन नै गर्न नदिने त्यस्तो खालको होइन कि हामी एकदमै होइन छलफल तरिकाले अब तपाईँ सरले भनिसक्नु भयो त्यसको बारेमा धेरै भनिरहनु पर्दैन। त्यसैले मलाई लाग्छ यो फी चाहिँ त्यति महँगो होइन। तपाईँको अब तपाईँको एउटा लाइफ, एउटा भनौँ न जबको कुरा छ होइन, एउटा भविष्यको कुरा छ, एउटा टाइमको कुरा छ होइन। तपाईँ हेर्नु न दुई महिना हो भने त तपाईँलाई 2000मा नै गरिन्थ्यो, समस्या छैन। अब वैशाखमा इक्जाम हुन्छ फर्स्ट पेपर, त्यसपछि पनि करिब करिब तपाईँको लगभग 60-70 दिनको टाइम दिन्छ, बढीमा 2 महिना चाहिँ दिन्छ जसरी पनि। त्यो कन्टिन्यू हामी लान्छौँ नि त तपाईँहरूलाई है, निरन्तर लान्छौँ। अहिलेदेखि पढ्नुहोस्, पछि म फर्स्ट पेपरको इक्जाम दिउँला अनि पढौँला अनि त्यसपछि गरौँला भनेर त्यति बेला समय कम हुन्छ क्या। तपाईँ फर्स्ट पेपरमा त नाम निकाल्नुहुन्छ, सेकेन्ड पेपरमा गड्याङगुडुङ हुन्छ, अनि सेकेन्ड पेपरमा चाहिँ अब राम्रो गर्नु पऱ्यो, फर्स्ट पेपर त 50% मात्र जोडिने हो है। त्यसैले चाहिँ अहिलेदेखि हामी यो शिक्षक सेवाको साथीहरू लगभग धेरैको त्यही हुन्छ क्या होइन।
सर यो पहिलो पत्रको कोर्स कहाँसम्म सर पुगेको छ हौ सर?
हजुर हजुर,
कोर्स चाहिँ पहिलो पत्रको?
पहिलो पत्रको त लगभग धेरै पुगिसक्यो सर, पहिलो पत्रको धेरै पुगिसक्यो। अब होइन सर म माविको पनि फर्स्ट इयर जोडिन्छु भन्नुहुन्छ भने तपाईँलाई यहाँनिर 1000 मात्र थपेर, 1000 मात्र थपेर तपाईँलाई सिस्टममा एकैचोटि चाहिँ पेमेन्ट गर्नुपर्छ होइन। मावि निमावि सेकेन्ड अनि फर्स्ट पनि म जोडिन्छु भन्नुहुन्छ भने 1000 गरेर 5000मा मावि निमाविसम्मको सेकेन्ड र फर्स्ट पनि पढाइदिन्छु, त्यसमा समस्या भएन होइन। क्लास त रनिङ अगाडि बढिसक्यो सर है। हाम्रो कस्तो हुन्छ भने टिएससीको फर्स्ट पेपर विज्ञापन खोल्ला अनि पढौँला, अनि सेकेन्डको फर्स्टको दिइसकेपछि इक्जाम दिउँला, के अरे दिइसकेपछि सेकेन्ड पढाउँला भन्ने यो जुन छ यो ट्रेन्ड चाहिँ टिएससीमा यो चाहिँ सबभन्दा गलत हो क्या। लोकसेवा आयोगले पहिला नै फर्स्टभन्दा बढी चाहिँ उनीहरूले चाहिँ
यो निमाविको पहिलो पत्र सर यो कहाँ चाहिँ कहाँसम्म पुगेको भनेको छ सर?
निमाविको लागि चिन्तै नगर्नु सर, निमाविको लागि मजाले जोडिनुहोस्। 2500 फर्स्ट पेपरको छ, मजाले जोडिनुहोस्। निमाविको लागि त करिब करिब 2 पटक रिभिजन हुन्छ, विज्ञापन पनि खोले छैन, विज्ञापनसम्म चाहिँ इक्जामसम्म त करिब करिब 2 चोटि रिभिजन हुन्छ, मजाले तयारी गर्नुहोस्, समस्या भएन।
यो प्राविधिक चाहिँ के छ सर? यो प्राविधिक खुल्ने कुरो छ कि छैन सर यो प्राविधिक चाहिँ?
प्राविको सम्भावना यस्तो छ अब, किनभने यो कोटा समायोजन अझै हेरौँ अब 1-2 दिन थप्छ कि माविको होइन, यदि थपेर समायोजन गरेर थप्ने सम्भावना छैन, अब शिक्षा मन्त्री नै हुनुहुन्न, निर्णय गर्ने आधारै छैन होइन। त्यसैले चाहिँ अब यो समायोजन हुने कुरा छैन, समायोजन भएर कोटा आएको होइन होइन, जति रिक्त भएको जति स्वीकृत हो त्यहाँनिरै आएको छ। अब यो समायोजन नभएको कारणले गर्दा प्रावि खोल्ने सक्ने सम्भावना पनि छ, तर प्रावि खोल्ला अनि म प्राविकै लागि तयार गरौँ भनेर नबस्नुहोस्, किनभने सम्भावना पनि सम्भावना मात्र हो कि हामी होइन, म्याथ पढ्नेले प्रोबेबिलिटीमा नै कुरा गर्ने हो। त्यसैले अब 100% होइन, गत वर्ष खुलेन, यो वर्ष नि कार्यतालिका त तोकिएको छ, तर 100% होइन, तर सम्भावना चाहिँ उच्च छ।
हेलो।
तर निमाविदेखि नै माविदेखि नै मजाले तयारी गर्दै जानुहोस्। अनि अरूको लागि त अब तपाईँको प्रावि भनेको त एउटा नर्मल, यसमा सबै कुराहरू गणित सबै भइहाल्छ होइन। त्यसैले चाहिँ मेहनत गर्न पछि नपर्नुहोस्। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू हुनुहुन्छ भने यो 9819172987 मा चाहिँ तपाईँले म्यासेज गर्नुहोला वाट्सएपमा अथवा कल गर्न सक्नुहुन्छ 9819172987। यो अफर भनेको तपाईँको 25 जनालाई मात्र हो माविको है, धेरै स्टुडेन्टलाई पनि जोड्दैनौँ कि हामीले।
किनभने सरले भनिसक्नु नि, कपी चेक गर्ने, रिजल्ट बनाउने, यताउता तपाईँको सबै गर्नु छ नि त, त्यो दिन सक्नु पऱ्यो। धेरै जोडेर अनि त्यसपछि भनेको बेला सर यहाँनिर सोद्धाखेरि चाहिँ पालो नआउने त्यस्तो भइदियो भने त तपाईँलाई खलो लाग्छ, एउटा राम्रो पनि नतिजा पनि हुन्न। त्यसैले चाहिँ त्यो तरिकाले हुन जाँदैन है।
सर यसमा आठवटा नम्बर मात्रै दिनुभएको छ।
हजुर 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 म्याम।
आठवटा नम्बर मात्र भएछ माथिमा सर।
ए 981917 है, यहाँका 9819172987 है, 9819172987 यो नम्बरमा चाहिँ हजुरले म्यासेज गर्नु होला।
सर अनि यो सर अनि त्यो के भन्छ पिडिएफहरू नोटहरू त अरूमा उपलब्ध हुन्छ सर?
तपाईँले
अनि म्याथको सर अनि
हुन्छ हुन्छ, पिडिएफ पनि हुन्छ, तर म्याथको भनेको पिडिएफ भन्दा नि तपाईँले प्र्याक्टिस गर्ने क्वेसनहरू जति पनि सरले बनाउनुहुन्छ दिनुहुन्छ, पिडिएफ पनि आउँछ है। म्याथलाई त पिडिएफ हेरेर सर हेर्ने होइन कि प्र्याक्टिसै गर्ने। प्र्याक्टिसको लागि क्वेसन त जति पनि सरले भनिसक्नु प्रत्येक हप्ता चाहिँ इक्जाम हुन्छ क्या, त्यही क्वेसनहरूलाई निरन्तर अभ्यास गर्दै जाने हो।
ए,
सकभर हामीले म्याक्सिमम् क्वेसनहरू अभ्यास गरेर आउँछ। विषयवस्तु त के म्याथको त अब भाषागत कुरा हो, धेरै कुराहरू हो, त्यसलाई पिडिएफै चाहिन्छ भन्ने छैन, तर पिडिएफ चाहिँ सरले रेडी बनाउनु भएको छ, उहाँले दिनुहुन्छ, आवश्यक पऱ्यो भने दिनुहुन्छ होइन।
सर यो सर यो इमेल एकाडेमी चाहिँ कहाँ छ? काठमाडौँमै छ कि सर पोखरामा छ सर?
हामी पोखराबाट हो। क्लास चाहिँ अब यो फिजिकल क्लास अहिले यसको छैन, माविको होइन, मावि निमाविको म्याथको छैन। त्यसैले अब चाहिँ क्लास चाहिँ पोखराबाट, सर चाहिँ काठमाडौँबाट हुनुहुन्छ। मजाले जोडिनुहोस् अनलाइनमा नै, तपाईँको भनौँ न एउटा सुटेबल हुन्छ, आफ्नो फ्लेक्सिबिलिटी टाइम हुन्छ, जति बेला पनि हेर्न मिल्यो भिडियो। अब फिजिकलमा भिडियो पाउँदैन होइन, विभिन्न समस्या हुन्छ नि त। अहिले सकेसम्म मेहनत गर्नुहोस्, त्यही अनुसारले भइहाल्छ।
हजुर।
यसरी नै एपमा पाउनुहुन्छ, हिमालय एजुकेसन भन्ने एप डाउनलोड गर्नु होला, अनि त्यहाँ चाहिँ डाइरेक्टली पनि इनरोल गर्न सक्नुहुन्छ। अनि तपाईँले म्यानुअल्ली पनि इनरोल गरिसकेपछि हामीले आइडी पासवर्ड बनाएर तपाईँलाई इनरोल गरिदिन्छौँ। एउटाको मात्र हो भने 3000मा जोडिन सक्नुहुन्छ, दुइटैको भने 4000मा जोडिन सक्नुहुन्छ है त। ल मैले जानकारी गराएँ। अरू साथीलाई के भन्नु छ भने?
सर, यो निमाविको 3000 हो कि?
हजुर हजुर सर।
निमाविको 3000 हो सर फी?
हो, निमाविको फर्स्ट पेपरको के अरे सेकेन्ड पेपरको म्याथको है, यो पहिलो 25 जनालाई मात्र। मावि अथवा निमावि कुनै एउटाको लिनुहुन्छ भने 3000 हो, दुइटैको लिनुहुन्छ भने 4000 है त। यो पहिलो 25 जना है, पहिलो 25 जनालाई मात्र 25।
नै निमावि हो सर, म यो फर्स्ट पेपर त हजुरको हिमालयमा नै कनेक्सन छु म सर।
हजुर हजुर।
अनि अब यसैमा फेरि सेकेन्ड यसैमा लगाउँ कि भनेर सोचिरहेको छु, त्यो फी कसरी हो भन्ने।
हुन्छ हुन्छ सर, हुन्छ, एकदमै एकदमै मेहनत गर्नुहोस् होइन। फर्स्ट पनि मेहनत गर्नु पर्यो, सेकेन्ड पनि मेहनत गर्नु पर्यो। अब मेन भनेको चाहिँ अब।